हिजो चाहिँ सांसद बनाउन सकिएन, न्यायाधीश बनाउन सकिएन, त्यो मान्छेलाई त्यहाँ सेटल गरिदिउँ।
सकिएन।
यो सङ्क्रमणकालीन न्याय टुङ्ग्या अनि तँलाई राष्ट्रिय मानवाधिकारमा फलानु पोस्टमा दिउँला, फलानु पोस्टमा दिउँला भनेर त्यो पदधरि पनि बाँडिसकेको छ।
अँ,
अरे दुईटा कुरामा दुईचोटि हक्कायो मलाई, होइन, मेरो एकदमै साथी जस्तै पनि हो।
अँ,
2 महिना अगाडि तपाईँहरू त त्यो फलानु गइ गुज्रेको मान्छेलाई बनाउँदा नि हुन्छ भनेर सरकारको पक्षमा हुनुहुन्छ अरे नि, के हो? उहाँले निवेदन नि हाल्नु भएको छैन, अरू कसैले निवेदन पनि हालिदिएको छैन, उहाँले डकुमेन्टको नाममा नागरिकता नै दिनुभएको छैन, तर उहाँ सर्टलिस्ट हुनुहुन्छ।
हो। अँ। 33 नम्बरमा चाहिँ सुबोधराज प्याकुरेलको नाम छ होइन?
म नाम जान्दिनँ को, चुनाव लड्न जाओ अनि आएर मेजोरिटी बनेर आओ, त्यस पछाडि प्रधानमन्त्री बन अनि भएन भन पनि भन्नुभयो होइन। एकदमै धेरै झपारेको, असह्य हुने गरेरै झपारेको, जोमा राष्ट्रिय मानवाधिकार आयोगको हलमा भन्यो भने एकदमै ठुलो मानहानिको मुद्दा नलागोस् भनेर म हात जोडेरै भन्छु होइन।
समित। अस्ति ओलीले भन्नुभयो म त 25 वर्ष जवान छु, कहाँ अरूले आशा गर्ने लाग्नु भएको छ।
75 नागेपछि मान्छेमा न्याय अन्याय स्ट्यान्ड भन्ने भन्नुभन्दा पनि त्यो हुँदैन, अलिअलि बालापन आउँछ।
हो हो, हुँदो रहेछ। नमस्कार, कान्तिपुर कुराकानीको यो अङ्कमा म फेरि उपस्थित भएको छु घनश्याम खड्का, र आज हामीसँग कुराकानी गर्न उपस्थित हुनुभएको छ देवी खड्का। स्वागत छ यहाँलाई। उहाँको नाम नै काफी छ। उहाँले चाहिँ 10 वर्ष द्वन्द्वका क्रममा महिला हिंसा जुन भएको थियो त्यसलाई बिर्सिएको थियो कानुनले, समाजले, राजनीतिले र शान्ति प्रक्रियाले। त्यो बिर्सिएको कुरालाई एउटा सशक्त आवाज आफैले दिएर र पछि पारिएका बिर्साइएका मान्छेहरूलाई सङ्गठित गरेर यहाँसम्म ल्याउनु भएको छ। सायद अहिले पनि त्यही कुरामा व्यस्त हुनुहुन्छ देवीजी। अचेल दिन कसरी बितिरहेछ यहाँको?
म यही सङ्क्रमणकालीन न्याय र द्वन्द्वमा यौनजन्य हिंसामा परेका पीडितहरूको न्यायको लागि नै क्रियाशील छु।
हो
एउटा शब्द चाहिँ सच्याउन चाहन्छु, जस्तो महिला हिंसा भनेको जेनरल कुरा हो, यो भित्र चाहिँ जस्तो द्वन्द्वको बेलाको सेक्सुअल भाइलेन्समा चाहिँ पुरुषहरू पनि पर्नु भएको भएर अनि यसलाई चाहिँ सेक्सुअल भनेको यौनजन्य हिंसा नै भन्दाखेरि उपयुक्त होला, पूर्ण होला।
हो, हजुर, हो, यौनजन्य हिंसा हो, अस्तिसम्मको न्यारेटिभ
हजुर, यसरी लिङ्गको आधारमा भन्दा पनि हाम्रो समाज पितृसत्तात्मक भएको कारणले गर्दाखेरि महिलाहरूमाथि बढी हिंसा भयो, अनि पीडकहरू पुरुष बढी हुनुभयो, पीडित महिला बढी हुनुभयो।
हो हो भयो हो,
तर पुरुष पीडित हुँदै नभएको भन्ने होइन, पुरुष पनि पीडित हुनुहुन्छ।
हो,
तर हाम्रो समाजले कस्तो भने एउटा पुरुषले म माथि यौन हिंसा भयो भन्यो भने पुरुषलाई उल्टै पीडक देख्ने खालको सांस्कृतिक सामाजिक दृष्टिकोण भएको कारणले गर्दाखेरि चाहिँ पुरुषहरू चाहिँ म पीडित भएँ भनेर फ्रन्टमा आउन सक्नु भएको छैन।
हो,
तर निवेदन दिने र त्यो नेटवर्कभित्र चाहिँ पुरुषहरू पनि हुनुहुन्छ।
यहाँले अस्ति भर्खरै यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन बनेको दुई मध्ये एउटा आयोग सत्यनिरूपण तथा मेलमिलाप आयोगको सचिवलाई बुझाउनु भएको 794 निवेदनमा एउटा निवेदन चाहिँ पुरुषको पनि छ क्यारे होइन?
हजुर हजुर, होइन, सम्पर्कमा धेरै हुनुहुन्छ।
ए
अनि हामीले चाहिँ हाम्रो कानुनमा छैन होइन, यस्तै अघि हजुरले गरेको छैन, पुरुष पीडित भनेर त्यस्तो कमन वर्डै प्रयोग गरेर रहन्छ कि कानुनले।
अहिले पनि छैन होइन? हो, ए
अनि यदि पुरुष पीडित आउनुभयो भने चाहिँ कानुनले चाहिँ चिन्दैन अहिलेको कानुन चाहिँ।
हो,
अब यो कानुन संशोधन हुन्छ कि हुँदैन? अनि त्यसो हुँदा तपाईँहरूको यस्तो यस्तो अवस्था छ, एउटा चाहिँ सिम्बोलिक लैजाउँ, उहाँले पनि होइन लैजाऊ लैजाऊ पाए नि भनेको मैले न्याय पाएँ नि नपाए पनि लैजाऊ भनेको कारणले ल्याउनु भयो साथीहरूले।
लैजानुभयो हो, ए ए ए हो।
तर धेरैजना हुनुहुन्छ सम्पर्कमा र नेटवर्कमा चाहिँ।
उहाँहरूलाई चाहिँ म माथि यस्तो भएको थियो भन्न जुन अप्ठ्यारो महिलालाई समाज खडा गरेको छ यो समाजले, सांस्कृतिक बुझाइले र हाम्रो जुन पुरुष प्रधान यो व्यवस्था छ त्यसले जुन यहाँले भन्दै आउनुभएको छ, यो राज्य नै लाज मानिरहेछ हाम्रो कुरालाई भन्नलाई।
हजुर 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 हजुर
यो कुरा होइन थियो थिएन जसरी पछाडि पारिराखेको छ भन्नुहुन्थ्यो होइन?
हजुर, हो हो हो।
पुरुष पनि त्यो स्थितिमै छन् कि त्यो उहाँहरूको हिचकिचाहटको डिग्री कस्तो छ?
सिधा भन्दाखेरि पुरुष पीडितहरूसँग म जति महिला पीडितहरूसँगको एकदमै धेरै डिपमा गएर मैले चाहिँ बुझेको छु।
हो।
पुरुषहरूको मनोविज्ञान र त्यसको घटना प्रकृति त्यसरी बुझेको छैन, बुझ्न सकेको छैन मैले।
ए ए
अनि सतही रूपमा र माध्यमबाट पुरुषहरू हुनुहुन्छ यो खालको भनेर आएको छ र अरू अरू साथीहरूसँग आएको छ।
हो।
त्यसरी हेर्दाखेरि चाहिँ म कसरी पीडित भएका थिए त पुरुषहरू भन्ने जिज्ञासा अवश्य पनि सबैलाई हुन सक्छ।
हो।
एकजना एउटा मात्रै उदाहरण दिन्छु म।
हजुर।
एकजना एकदमै हाड नाताभित्रको
ए
परिवारकै भित्रकै नाता सम्बन्ध जोडिएको एकजना महिला र एकजना पुरुषलाई एरेस्ट गरियो, सँगै राखिएको थियो। अनि उहाँहरूलाई त्यो चाहिँ सजाय दिएको अरे, सेक्सुअल रिलेसन राख्ने, उहाँहरूले हेर्ने अनि बन्दुक देखाएर कस्टडीभित्र, हजुर ब्यारेकभित्र चाहिँ त्यो चाहिँ सेक्सुअल रिलेसन राख्न बाध्य पारिएको रहेछ।
ओके। यो सेनाको ब्यारेकमा? ओहो।
अनि त्यो चाहिँ हामीले महिला मार्फतबाट चाहिँ हामीले सुनेको चाहिँ भयो, 5 वर्षै जस्तो भयो होइन यो खालको।
हजुर।
तर थोरै हुनुहुन्छ पुरुषहरू, त्यसरी आए पनि त्यो घटना हामीलाई थाहा छ। अब जो उहाँले नै
त्यसलाई चाहिँ उहाँले भन्न पनि सक्नु भएन।
पुरुषले भन्नुभएको छैन, भन्यो भने सायद यो समाजले उहाँलाई नै दोषी करार गर्छ, तर त्यस्तो होइन।
ए दोषी ठान्छ। हो। ए
ग्लोबल्ली र सबैतिरको चाहिँ अनुभवले र तथ्यले के भन्छ भन्दाखेरि यो चाहिँ हिंसा चाहिँ महिला र पुरुष भनेको दुवैलाई नै दिइने हिंसा हो द्वन्द्वमा।
हो। मात्रामा एउटा वर्ग बढी होला पीडित हुने होइन?
हजुर, एउटा लैङ्गिक समुदाय बढी छ, मात्राको हिसाबले स्वाभाविक रूपमा चाहिँ महिला बढी छ।
हो। तर प्रवृत्ति चाहिँ दुवैतिर छ।
हजुर छ,
ए त्यो एउटा पाटो यो भयो जो चाहिँ अहिलेसम्म ज्यादा प्रकाशित छैन, धेरै मान्छेलाई थाहा छैन, यतिसम्म कि कानुनमा पनि के व्यवस्था गर्ने भन्ने छ होइन?
हजुर हो, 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 हजुर छैन, कानुनले पनि चिन्दैन। हजुर।
कानुनले त महिलाहरूमाथि भएको त्यत्रो कुरै छैन जस्तो गरी कानुनमा कहीँ व्यवस्थै गरिएको थिएन। सन् 2024 गत वर्ष भनौँ न, यो 81मा संशोधन भएको विधेयकमा चाहिँ केही प्रगति यहाँ भयो कानुनी हिसाबले, यहाँहरूले यो कुरा राख्नुपर्छ भनेर त्यहाँसम्म पुग्नलाई चाहिँ कति मेहनत गर्नु पर्यो यहाँले?
धेरै गाह्रो भयो सुरुमा त, धेरै नै गाह्रो भयो।
धेरै भयो होइन? हो
यो अलि यो अस्वीकार्य घटनै थियो अनि अदृश्य पनि थियो, जो ल हेर न त भनेर देखाउन नमिल्ने, देखाउन त मिल्ने तर चाहिँ अब प्रत्यक्ष जसरी अब मारिएको, बेपत्ता भएको, घाइते होइन, सम्पत्ति भनेको हरण गरिएको यो सजिलोसँग देखिन्छ।
थियो। हो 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 देखिन्छ।
यो चाहिँ यौनजन्य हिंसाको घटना चाहिँ त्यसरी देखाउन नसक्ने खालको भएको भएर यो अदृश्य अस्वीकार्य भएको कारण एउटा।
हो हो
अर्को चाहिँ हाम्रो समाज अझै पनि यो पितृसत्तात्मक सामाजिक सांस्कृतिक दृष्टिकोणद्वारा नै गाइडेड भएको कारणले गर्दाखेरि चाहिँ अनि यो महिलाहरूलाई त अझ यो अथवा महिला पुरुष यो आफ्नो बर्बादी आफै किन गरिरहेछन् भनेको यो एउटा युद्धमा हुने एउटा गम्भीर मानव अधिकार, नर्मल मानव अधिकार मात्रै नै होइन, यो चाहिँ मानवता विरोधी अपराध को घटनालाई चाहिँ एकातिर मानवता विरुद्धको अपराधको घटना, तर अर्कोतिर सोसाइटीले समाजले चाहिँ कसरी बुझ्ने भन्दाखेरि यो चाहिँ लाजजन्य गतिविधि हो, जसलाई चाहिँ भन्नु भनेको चाहिँ आफ्नै बेइज्जत गर्नु हो भन्ने टाइपको चाहिँ आम समाजको बहुसङ्ख्यक मान्छेहरूको बुझाइ चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति असजिलो र स्वीकार्न गाह्रो ढिलो भएको हो।
अह अह हो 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 हो। यहाँको आफ्नै जीवनमा पनि म आफैले पनि देखाएको छु एउटा ठुलो रूपान्तरण, जो चाहिँ भन्दाखेरि तपाईँलाई कुनै समय बोली फुट्दैन थियो, आँसु आउँथ्यो, शब्दहरू आउँदैन थियो, जो यो कुरा चाहिँ एउटा अहिले तपाईँ एउटा भाँती पुर्याएर भन्न सक्नुहुन्छ नरोइकन।
हजुर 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 हजुर।
त्यो अवस्थामा तपाईँ जस्तो अवस्थामा पुग्नलाई एउटा साहस प्रदर्शन गर्नलाई सक्ने अवस्था आओस् भन्नलाई हामी कति यात्रा अझै तय गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, जो अरू महिलाहरू हुनुहुन्छ?
यसमा दुई तिनवटा कारणहरू हुन्छ।
हो
जस्तो यो सेक्सुअल भाइलेन्समा परेको पात्रहरू नै आफै, त्यो पनि हाम्रो जस्तो समाजमा महिला आउनको लागि चाहिँ आफैले आफूलाई त्यसो भन्न त मिल्दैन, सरी होइन, तर म अपवाद पात्रै हो जस्तो लाग्छ।
हो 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 हो
सबै त्यो चाहिँ किन भयो भन्दाखेरि मेरो आफ्नो बहादुरी त, मेरो आफ्नो बुद्धिमत्ता को पाठ भन्दा पनि त्यो चाहिँ सोसल स्ट्याटसले पनि मान्छेको अवस्थाको निर्धारण गर्छ होइन।
हो पनि हो, निर्धन पक्का पनि हो, हो,
म चाहिँ एउटा पोलिटिसियन भएँ बिचमा होइन, भिक्टिम पछाडि मेरो परिचय नै त्यस्तै छ, सुरुमा पीडित, त्यस पछाडि राजनीतिज्ञ, त्यस पछाडि फेरि पीडित हुँदै पीडितको अभियन्ताको अगुवा भएर आइराखेको छु होइन।
हो, त्यस्तै छ। फेरि अभियन्ता, अभियन्ता
यो कसैले ढाँट्नुपर्ने कुरा के पनि छैन।
हो, हो, पर्ने कुरा छैन।
अनि त्यो भएको कारणले गर्दाखेरि पनि मलाई अलिकति सजिलो भयो।
हो, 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 हो,
एउटा नम्बर, एक नम्बर राजनीतिक हैसियतको कारणले गर्दाखेरि, दोस्रो नम्बर आर्थिक रूपमा म आफू बाँच्न सक्थेँ होइन, मैले कसैको हात थाप्नु पर्दैन थियो र म यो अभियानमा लागे बापत म मेरो बच्चाहरू म भोकै बस्नु पर्दैन थियो, एउटा यो अवस्था पनि भयो।
हो, पर्दैन थियो।
अर्को चाहिँ हाम्रो समाज त जातीय कुराहरू पनि जोडिन्छ होइन, धेरै कुराहरू जोडिन्छ।
हो, हो,
यो सबै कुराहरूमा बहुसङ्ख्यक सेक्सुअल भाइलेन्समा परेको पीडितहरू चाहिँ को अगाडि चाहिँ म चाहिँ अपवाद हो, उहाँहरूको अवस्था त्यस्तो छैन।
हो।
त्यही भएर नै मलाई त्यो जागेको हो त, त्यो मैले बोलिनँ भने त उहाँहरूको त कसैले पनि बोल्दैन, कसैले नि देख्दैन।
मैले अहिलेसम्म उहाँहरूले पीडितको दर्जा पनि पाउनु भएको छैन राज्यबाट, होइन?
हो, एकदमै एकदमै
जबकि अरू पीडाका पीडितहरूले जस्तो अपहरित हुनुभयो, जो चाहिँ जसको परिवारका सदस्य मारिनुभयो, उहाँले केही न केही क्षतिपूर्ति राहत पीडितको परिचय पत्र पाउनु भएको छ।
हजुर
उहाँहरूले पीडित हुँ भन्न सक्ने अवस्था पनि समाजमा भएन।
भएन।
जुन लाज लज्जाको विषयलाई लिएर इज्जत जान्छ भनिएर आफै त्यो घुट्को पिएर बस्नुभयो।
हजुर हजुर।
एउटा त त्यो छँदैछ। अर्को चाहिँ उहाँको शारीरिक अवस्था जुन उपचार गर्नलाई पनि त्यो अप्ठ्यारो अवस्था छ, होइन? यो अवस्थामा चाहिँ अहिले भइरहेको जुन कानुन छ र त्यो कानुन अनुसार नियुक्त यो दुईटा आयोगहरू गठन गर्न लागेका छन्, त्यसले कति छिटो यो पीडितहरूको जो यो अप्ठ्यारो छ त्यसलाई फुकाउन सक्ला जस्तो लाग्छ स्पेसिफिक सन्दर्भमा चाहिँ बसेर हेर्दा?
यो आयोगमा अहिले जो गठन, यहाँले एकदमै करेन्ट इस्युमा प्रवेश गऱ्यौँ जस्तो लाग्यो हाम्रो संवाद।
हो, हो, हो,
यो अहिले जुन प्रक्रियाबाट पात्रहरू बन्दै हुनुहुन्छ, मैले फेरि यो भन्दिनँ, कसैको पनि अवमूल्यान गर्नु हुँदैन कि 5 वर्ष अगाडि मैले पनि बुझेको थिएन यो विषय।
हो, हो,
म अहिले पनि स्वीकार्छु कि ओभरअल अरू सबै पीडितहरूको अवस्था र ओभरअल टिआरसीको प्रोसेसमा अझै म बुझ्ने क्रममै छु होइन।
हजुर, हो,
त्यसो हुँदा अहिले बन्दै गरेको पनि हामीले यसो लिस्टमा नाम हेर्दाखेरि छिट्टै गएर काम सुरु भइहाल्ने, जस्तो पीडितको वस्तुगत अवस्थाले जे माग गर्छ त्यसको आवश्यकतालाई क्याच गरेर गर्ने वर्किङ क्यापासिटी भएको पात्रहरू चाहिँ हुनुहुन्न भन्ने हामीलाई लागेको छ।
गर्छ।
त्यो
यहाँहरूले विरोधै गर्नुभयो, हाम्रो नाम पनि के अरे हाम्रो समर्थन पनि छैन, पुनरावलोकन गर यो सूची, संक्षिप्त सूची पीडित साथीहरू सबैको सहमतिमा चाहिँ एउटा प्रक्रियालाई भरपर्दो रूपमा अगाडि बढाउ विश्वसनीय तरिकाले भन्दा भन्दै प्रक्रिया त फेरि अगाडि बढिराखेको छ। मैले सोध्न खोजेको चाहिँ यसै गरी बढ्यो भने त्यो ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न सक्ने त्यो विश्वास प्राप्त एक त आयुक्तहरू र जो फेरि क्षमता पनि हुनु पर्यो, क्षमता भएर विश्वास पनि हुनु पर्यो, दुइटै हुनु पर्यो।
अच्छा अच्छा,
त्यस्ता मान्छे पुग्न सक्ने सम्भावना छ कि छैन अहिले यही स्थितिमा चाहिँ?
तिनटै कुरा छैन।
हो,
क्षमता भनेको फेरि मैले त्यो उहाँहरूको योग्यतामाथि क्वेसन उठाएको होइन कि यो विषयको विज्ञता, यो विषयको विज्ञता हुनको निमित्त दुईवटा कुरा चाहिन्छ।
होइन, विज्ञता हो,
एउटा चाहिँ लगानी भएको हुनुपर्छ।
लगानी भएको हुनुपर्छ।
जस्तो मैले यति किन बुझेँ त भन्दा मैले 5 वर्ष सबै थोक ड्याम क्लियर गरेर यसमा हाम फालेँ, अनि जसले बुझेँ मैले, त्यत्तिकै त मैले पनि बुझेको होइन।
एक्ज्याक्टली, हो, होइन,
अनि उहाँहरूको विगतमा त्यो लगानी छैन अहिले भएको पात्रहरू, यो हामी भन्न सक्छौँ।
हो, हो, होला,
अन्य सेक्टरमा होला होइन, तर यो सेक्टरमा छैन।
छैन,
उहाँहरूको एउटा लगानी छैन, लगानी नभएपछि अध्ययन हुँदैन भनेको त्यसको अनुभव हुँदैन।
हुँदैन, हुँदैन, हो,
अनि सैद्धान्तिकै रूपमै पनि चाहिँ सङ्क्रमणकालीन न्यायकै चाहिँ प्रावधानहरू पढेर त्यसैमा डिग्री हासिल गरेको त होइन।
होइन,
होइन, लयर छ भने उसले क्रिमिनल ल पढेको छ होइन, सङ्क्रमणकालीन न्यायको स्पेसलिस्ट त होइन ऊ त।
हो, होइन,
भनेपछि यसले के देखाउँछ भन्दाखेरि उहाँहरू विषय बुझ्न चाहिँ निकै नै गाह्रो पर्छ। नबुझिसकेपछि काममा पनि अप्ठ्यारो आउँछ, अन्टसन्ट हुन्छ, उल्टो पाल्टो हुन्छ।
हो हो। तर यहाँ अप्ठ्यारो के देखियो भने जो बुझेका भनेका समाजमा यही क्षेत्रमा काम गरेको मानिसहरूले आवेदन दिनुभएको थियो खुल्ला 110 जनामा, त्यो सर्ट लिस्टमा संक्षिप्त सूचीमा नि धेरै मान्छे पारिनु भएन। अनि पारिएकाको पनि यो दलहरूले पहिल्यै निर्धारित गरिसकेका रहेछन् भन्ने बुझेपछि उहाँहरूले कि उम्मेदवारी फिर्ता दिनुभयो कि अन्तर्वार्ता दिन जानु भएन। यसले गर्दाखेरि पीडितको कुरा बुझिदिने मान्छे त्यहाँ नपुग्लान् भन्ने जुन चिन्ता थियो त्यो लगभग त्यो वास्तविकतामा प्रकट हुने हुने जस्तो अवस्थामा छ। यस्तोमा चाहिँ तपाईँहरूले कसरी यसलाई अगाडि जाओस् भन्ने यहाँहरूको सुझाव अथवा के भइदियोस् भन्ने चाहनु राख्नुहुन्छ?
होइन, थाहा छैन, हामीले त हाम्रो भनेको वास्तविक हाम्रो धारणा राख्यौँ आधिकारिक रूपमा, राज्यले सुनेको पनि छ, यसको लागि आभार व्यक्त गर्छु।
हो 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 हो
अहिले पनि म चाहिँ व्यक्तिगत रूपमा टुप्पीभन्दा माथि रौँ हुँदैन भने जस्तै देशका अब तिनवटा ठुला नेता, दुईटा पूर्व प्रधानमन्त्री, एउटा प्रधानमन्त्री, गृहमन्त्रीसम्मले हाम्रो टिमलाई नै मजाले टाइम दिएर भेट्नु भएको छ, कुरा सुन्नु भएको छ, उहाँहरूको कुरा नि भन्नुभएको छ।
जस्तै हो हो हो
हामीले राख्नुपर्ने कुराहरू मिडिया मार्फत बाहिर पनि सार्वजनिक गरेका छौँ, उहाँहरूलाई पनि राखेका छौँ।
हो
अब थाहा छैन त्यो अहिलेको स्थिति जस्तो हिजोबाट जुन स्थिति अगाडि बढ्यो त्यसमा यो प्रक्रियाबाट जाँदै गर्दाखेरि यहाँले भनेकै जस्तो अलिअलि नागरिक समाजको तर्फबाट जो भिक्टिमसँग टिमसँग विगतदेखिबाट इङ्गेज हुँदै आउनुभएको थियो, उहाँहरूलाई धेरै कुराहरू थाहा छ।
बढ्यो। हजुर, हो हो हो।
कम्तीमा उहाँहरूको पनि सहभागिता भएको भए चाहिँ एटलिस्ट रिपोर्ट लाने मान्छे चाहिँ हुन्थ्यो होला त्यहाँ।
यहाँहरूले पटक पटक शीर्ष नेतालाई भेट्नुभयो, शीर्ष नेताकै फेरि एउटा एक किसिमको उहाँहरूकै सहमतिमा यही मान्छेलाई लाने भनेर पहिले तय भइसकेको छ अरे, त्यही मान्छे नै अहिले जाँदैछन् र त्यो थाहा पाएर यो यही क्षेत्रका मान्छेले चाहिँ यो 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 ढङ्गबाट हामी सहभागी हुँदैन, यो अलिकति सम्मानजनक पनि भएन भनेर बिस्तारै अलगिन थाल्नुभयो त्यो प्रक्रिया, छनौट प्रक्रिया त्यहाँसम्म जानेमा।
हजुर, हो, हजुर, हजुर, हो, हो।
अनि यो त अलिकति कि तपाईँहरूले ढाँटेको हो कि अब उता ढाँटेको भन्ने त मिल्दै मिलेन, त्यो अगाडि नै बढिसकेको छ। यो भेट्न चाहिँ भेट्ने, कुरा सुन्ने, तर काम चाहिँ नगरिदिने जस्तो देखियो नि त, जो पुरानै प्रवृत्ति हो।
होइन, एकदमै धेरै बुझाइमा अस्पष्टता छ होइन। यो भन्यो भने एकदमै ठुलो मानहानिको मुद्दा नलागोस् भनेर म हात जोडेरै भन्छु होइन।
हो।
अब त्यत्रो ठुलो यत्रो वर्षदेखि देश चलाएर आएको मान्छेहरूले बुझ्दैनन् भन्नु भने, तर रियल यसको सेन्सिटिभिटीको बारेमा चाहिँ उहाँहरू यो पार्टमा चाहिँ बुझाइमा पूर्णता नभएकै पाउँछौँ हामी चाहिँ।
हो। यो चाहिँ कस्तो भने दुवै पक्षबाट पनि यौन हिंसाका थुप्रै अपराधहरू भएका रहेछन् होइन, त्यसमा धेरै ज्यादा त महिला नै हुनुहुन्छ र यो के अरे पुरुष को सट्टा यो अहिले तीन शीर्ष नेत्रीहरू भएको भए संवेदना अलग हुन्थ्यो होला, तपाईँलाई लाग्छ?
हजुर,
यो पुरुष मनोविज्ञानले चाहिँ नबुझ्या हो कुरा?
ए होइन होइन होइन, त्यो त म सोझै खारेज गर्छु। किन खारेज गर्छु भन्दाखेरि अहिले मैले बुझ्दै नबुझेको भनेको चाहिँ सेक्सुअल भाइलेन्सको विषय मात्रै होइन कि ओभरअल सङ्क्रमणकालीन न्यायको प्रोसेसकै विषयमा पनि कस्तो बुझाइ छ भन्दाखेरि त्यो नर्मल एउटा जागिर खाने नियुक्ति गर्ने ठाउँ हो, अनि त्यहाँ यसो न्याय अन्याय नरम करम नमिलेका हिजो चाहिँ सांसद बनाउन सकिएन, न्यायाधीश बनाउन सकिएन, त्यो मान्छेलाई त्यहाँ सेटल गरिदिउँ।
बुझ्दै न्याय नै आफ्ना मान्छेलाई त्यहाँ लगेर राख्ने सकिएन
यो एटलिस्ट यो मान्छेलाई विषय चाहिँ सिरियस हो है, मैले पनि धेरै बुझेको छैन, तैँले बुझ्नुपर्छ, त सेन्सिटिभ हुनुपर्छ, अध्ययन गर्नुपर्छ सम्म पनि भन्नुभएको छैन होला भन्ने हाम्रो आशंका हो।
भन्ने छ।
खैर त्यस्तो नहोस्, एउटा हो जान्ने पठाए हुन्थ्यो।
त्यो उहाँहरूकै मान्छे पठाए पनि जान्ने पठाए हुन्थ्यो भन्ने छ होइन?
अर्को कुरा चाहिँ यहाँले भने जस्तो त्यो ठाउँमा महिला भएको भए त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो होइन,
त्यसो भए घनश्याम खड्काले सेक्सुअल भाइलेन्सको बारेमा बुझ्छ, मैले किन भन्नु होइन। त्यो दिमाग त एउटै हो के, मानव चेतना एउटै हो।
एउटै हो, हजुर एउटै हो।
खैर केही अब लैङ्गिक हिसाबले फरक छ।
तर एउटा भनाइ चाहिँ के छ भने पुरुषहरूले यो कुरालाई इग्नोर गरे
त्यस्तो भन्दा पनि
कानुन बनाउँदा पनि किन पुरुषले बनायो, महिलाको कुराहरूलाई छुटायो भन्ने एउटा
यस्तो हुन्छ, त्यो चाहिँ दृष्टिकोणकै कुरा हो होइन।
हो
दृष्टिकोण भयो, महिलाभित्र पनि दुईटा ऊ छ, एउटा दृष्टिकोण भएको महिला होइन यो विषयमा चाहिँ, एउटा चाहिँ अब सबै हिसाबले शारीरिक हिसाबले महिला छ, तर दिमाग चाहिँ यो विषयमा ऊ पसेको छैन भनेदेखि गाह्रो हुन्छ एउटा।
विषयमा चाहिँ छैन भने बुझ्दैन हो।
तेस्रो कुरो चाहिँ महिलाहरू पुरुषहरू अलि भनेको अलि स्वतन्त्र छन् नि त, महिलाहरूलाई डर नै हुन्छ, किनभने सत्ता त पितृसत्ताको हो नि त, अलि रिसाउ लागि पितृसत्ता, जसले गर्दा म मेरो कार्यक्षमता अथवा थोरै मात्रै मान्छे हुन्छन् रिक्स मोल्ने, जस्तो विद्या भट्टराई जस्ता होइन, यस्ता थोरै मान्छे थोरै महिलाहरू हुनुहुन्छ जसले मलाई घाटा लागे लागोस्, म डुबे डुबौँ, तर मेरो भन्ने हुन्छ होइन, बेठिकलाई बेठिक भन्छु भन्ने हुन्छ।
डर नै हुन्छ। मान्छे हुन्छ रिक्स मोल्ने, तर म बोल्छु।
तर अधिकांश चाहिँ म के पाउँछु भन्दाखेरि अलिकति डराएकै पाउँछु, ओहो यो कुरो त सत्य त हो, तर भोलि के हुने हो कि भन्नु भनेको चाहिँ पुरुषदेखि डराएकै हो क्या हो, त्यो पितृसत्तादेखि डराएकै हो।
हो। डराएको हो।
अनि त्यो गर्दा गर्दै कतातिर प्रकारान्तरले एउटा टिम चाहिँ त्यो पितृसत्ताको गेट पाले नै त भन्ने होइन, बरु पुरुषहरू तोडेर आएको होइन, यो चाहिँ भएन है, यो त साह्रै बेइज्जतै भयो भनेको एउटा टिम चाहिँ होइन।
आएको
तर महिलाहरू चाहिँ त्यहीँनिर टाँसिएर यो त हुन त हो, तर टाइम लाग्छ, बर्बादै हुन्छ क्यारे, रिसाउँछ कि होइन।
चाहिँ हो। यो जसले आफूमाथि दुर्व्यवहार गरेको छ उसैको पक्षमा भोट मागेर उसलाई भोट हालेर अथवा उसको समर्थन गर्न पर्ने बाध्यता भएको महिला नेत्रीहरू पनि छन् भन्ने पटक पटक हामी सार्वजनिक डिस्कसनहरूमा सुन्छौँ। त्यो अवस्था छ, प्रतिरोध गर्न नसक्ने छ, आफूमाथि अन्याय भएको छ भन्ने थाहा छ तर बोल्न नसक्ने भन्ने हामी सुन्छौँ।
होइन। त्यो पात्र विशेषमा चाहिँ मलाई थाहा छैन होइन, तर एज अ टेनको सोच्ने तरिकाको हिसाबले मात्रै भने हो मैले चाहिँ, सोच्ने तरिकामा चाहिँ यो हुन्छ होइन।
थाहा छैन हो, सोच्नु त हजुर।
त्यो मैले प्रत्यक्ष मैले पनि अनुभूत गर्न पाउँछु, यो गरेको छु के, यो म एउटा अनुभव भनिदिइहालौँ होइन।
ए हजुर हजुर, प्लिज प्लिज।
म पनि लामो समय कुनै न कुनै एउटा सानो उसमा सत्तामै बस्या हो नि त, राजनीतिक पार्टीको प्रमुख भनेको सत्तै हो एक ढङ्गले।
हो नि, सत्य हो।
अनि यो गएको अघिल्लो स्थानीय चुनावमा टिकट बाँड्ने बेला भयो, एलायन्स भयो होइन।
हो हो,
एलायन्स भइसकेपछि त दुईटा पार्टीसँग एलायन्स भयो, सिग्नेचर एउटा मेरो चल्छ, एउटा चाहिँ अब अर्को पार्टीको सभापतिको चल्छ, एकजना पनि महिला छैन।
चल्छ।
बाहिर मजाले महिला दिदीहरू आएर चाहिँ साथीहरू आएर धरना बस्नु भएको छ।
हो हो
अनि म यस्तो मुटुमा ढुङ्गा राखेर कि भित्र गएर एउटा त दिया भए हुन्थ्यो नि कतैबाट भन्ने लागेको छ।
हो
तर अब त्यो ओभरअल प्रोसेसमा के छ त भन्दा बहुसङ्ख्यक त पुरुष छ नि त।
छ।
अनि मलाई के डर लाग्यो भने यस्तो सबै मिलिसकेको बेलामा, राजनीतिक हिसाबले सबै मिलिसकेको बेलामा यस्तो गर यस्तो साँगुरोमा गएर चाहिँ यसले हामीलाई फसाइ भन्छन् होला, रिसाउँछन् होला, मलाई असाध्यै डर लाग्यो। मैले मनमा त्यो कुरो च्यापेर चाहिँ साइन गरेँ, म आज भन्दैछु होइन।
ओके।
अनि यो खालको यो बहुसङ्ख्यकको र त्यसको रातताप हुन्छ नि त पितृसत्ताको, त्यसको मारमा चाहिँ महिलाहरू परेकै हुन्छ।
हो हो हो, आफ्ना कुरा।
अनि जसले गर्दाखेरि चाहिँ बरु पुरुषले चाहिँ है त्यहाँनिर बरु भएन नि त महिलाको भन्यो भनेदेखि एहे यो त ठिक हो भन्छ, तर महिलाले बोल्यो भने कस्तो यो त नेता भई भनेको महिलै हुन पुगी भन्छन् भन्ने डर अथवा त्यो भनि नै राखेको छ।
ठिक हो भन्छन्, राखेको छ।
त्यो महिलाको दृष्टिकोणलाई दोष दिनु भएन कि त्यो चापमा हो, न्यायमा सहभागितामा सबै थोकमा त्यो चापमा चाहिँ महिला पात्रहरू हुनुहुन्छ।
त्यो न्यायमा होस् कि सहभागिताको कुरामा होस्, सबैमा हुनुहुन्छ होइन। अहिले प्रसङ्ग फेरि यही अहिले गइरहेको कुरामा जोडौँ।
हजुर,
अहिले हामी जतिखेर यहाँ कुरा गरिरहेका छौँ, कानुन मन्त्रालयमा सिंहदरबारभित्र ती आयोगमा को जाने भनेर अहिले अन्तर्वार्ता पनि भइरहेको छ। संक्षिप्त सूचीमा हिजो 11 जनाको, आज 12 जना मान्छेहरू त्यहाँ पुग्दै हुनुहुन्छ। तर पात्रहरू त तय छन् होइन, को आउने भने तपाईँहरूलाई यो यो आउँदैछन् भन्ने एक किसिमको जानकारी छ।
कण्ठै छ भनेको हामीलाई थाहा छैन, तर उहाँहरू तिनजना र तिनजनाको जो अख्तियारी लिएर काम गर्नेहरूलाई चाहिँ कण्ठै छ यो भन्ने कुरा।
अनि यो नाटक किन त फेरि यो पहिल्यै तय भइसकेपछि यो
थाहा छैन, यो नाटकको अन्त गर्नु पर्थ्यो होइन, यहाँ गर्नु हुँदैन थियो एउटा। अर्को कुरा चाहिँ इन्स्टिट्युसनल त्यो संवैधानिक आयोगहरूमाथि यति ठुलो प्रश्न उठेको छ कि यो बिचमा मैले यो सन्दर्भमा म एकदमै धेरै संवैधानिक आयोगको महत्त्व नबुझेर पनि होइन, त्यहाँ रहनुभएका सम्मानित व्यक्तित्वहरूको मानहानि गर्न खोजेको नि होइन, तर एज हामीले जे भोग्यौँ, जे देखिराखेका छौँ त्यो चाहिँ एउटा नागरिकको हिसाबले उठाउनुपर्छ।
हो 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 प्लिज। हो
हामीलाई लागिरहेको छ कि जस्तो 9 महिना अगाडि हाम्रो मानवाधिकार आयोगले के बोल्यो, के स्ट्यान्ड लियो, जसको कारणले के प्रभाव पर्यो नेपालको सङ्क्रमणकालीन न्यायमा, हामीले देखाका छौँ नि, भोगेका छौँ नि।
हो हो प्रभाव पर्यो। हो, देखेको छ। हो,
2 महिना अगाडि मानवाधिकार आयोगले के स्ट्यान्ड लियो, के को बारेमा स्ट्यान्ड लियो, त्यो पनि हामीले भोगेका छौँ।
भोगेका छौँ।
अहिले मानवाधिकार आयोगले के गर्दैछ, के बोल्दैछ होइन, हामीले त्यो पनि देख्यौँ राम्रोसँग।
हो हो के
अब भोलि यो सङ्क्रमणकालीन न्यायको बजारमा यहाँ सुनिँदैछ, अनि मसँग प्रमाण छैन, यो मेरो धारणा नि होइन, यो सङ्क्रमणकालीन न्याय टुङ्ग्या अनि तँलाई राष्ट्रिय मानवाधिकारमा फलानु पोस्टमा दिउँला, फलानु पोस्टमा दिउँला भनेर त्यो पदधरि पनि बाँडिसकेको छ अरे भनेपछि हजुर भन्ने सुनिन्छ बजारमा।
छैन। यो सिफारिस समितिका कुनै मान्छेलाई हो सुनिन्छ। हो
यो देख्दा के देखिन्छ भन्दाखेरि मानवाधिकार आयोग चाहिँ म यति चाहिँ भन्छु कि संवैधानिक आयोग हो, तर उसको आफ्नै गतिविधिको कारणले गर्दाखेरि हामी जतिको फेयर पनि देखिएन।
हो हजुर हो देखिएन होइन।
हामी अभियन्ताहरू, एज म एउटा पोलिटिकल पार्टीको आस्था राख्छु होला होइन, तर हामीले यो अभियानमा लाग्दाखेरि यहाँ धर्म छोड्नु हुँदैन है, यहाँ चाहिँ राजनीतिक कुरो हुँदैन होइन, यो पीडितको पक्षमा वकालत गर्ने भएपछि पीडित सबै पक्ष पीडित भन्ने छ नि त, अनि यहाँ स्वार्थ राख्नु हुँदैन है, अनि अर्को सौदाबाजी गर्नु हुँदैन।
हो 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 हुँदैन है। हो हो त नि।
हामीलाई नि आयो होला नि अफर, भोलि पनि आउला नि त, सबैले हेरिराखेको छ नि त। यस्तो इस्युमा गएर चाहिँ व्यक्तिगत स्वार्थ राखियो भने के हुन्छ होइन?
हो
भोलि बाँच्नु त यही समाजमा पर्छ नि। राजनीतिक नियुक्ति खाने 5 वर्ष हो, सांसद बन्ने पदमा बस्ने क्षणिक हुन्छ, तर नागरिक त आजीवन हो नि त।
हो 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 तर सत्यका पक्षमा त उभिने साहस देखाउनु पर्यो नि जतिखेर पनि है।
हो, त्यसो हुँदा एउटा व्यक्तिको माथि एकदमै धेरै क्वेसन उठ्यो होइन। हिजो 2 महिना अगाडि एउटा कुरो बोल भन्या छ त्यही पीडितको प्रतिनिधिलाई होइन, म स्ट्यान्ड लिन्छु बोल भन्या छ। एकजना मान्छेले, म नाम लिन्न, दुईटा कुरामा दुईचोटि हप्कायो मलाई होइन, म एकदमै साथी जस्तै पनि हो। 2 महिना अगाडि तपाईँहरू त त्यो फलानु गइ गुज्रेको मान्छेलाई बनाउँदा नि हुन्छ भनेर सरकारको पक्षमा हुनुहुन्छ अरे नि, के हो अभियन्ता भएको मान्छे भन्नुभयो। के भन्नुपर्छ के भन्नु पर्दैन हामीलाई थाहा छ भन्यो प्रतिक्रिया गर्नु।
हो हो
अहिले के भन्नुभयो फेरि होइन, उहाँहरू नै हुनुहुन्छ त्यहाँ, ए हामीले गरेको काममा विरोध गर्ने, विरोध गर्ने,
हो
तपाईँको व्यक्तिगत कहाँ विरोध गरेका छ र?
एउटै कुरालाई
हाइपर नहुनु न, तपाईँको व्यक्तिगत विरोध गरेका छैन, नगरेको भए त्यो साइन किन गरेको? साइन झेक होइन। मानवाधिकार आयोगको सदस्य भनेको मान्यज्यू र चाहिँ जो चाहिँ जसको संस्थागत प्रतिनिधित्व गर्नुहुन्छ यो सिफारिस समितिमा है, होइन म नाम लिन्न होइन।
माने लिली थापाको कुरा गर्नु यहाँले।
त्यसले के देखायो भन्दा त संवैधानिक आयोगको बदनाम भयो होइन।
बदनाम भयो।
यो बदनामीले भोलि कहाँ पुर्याउँछ होइन, कसले गर्ने त अब फेयरनेसको काम एउटा यो भयो
हो यो नेताहरूले गरिरहेको कुरामा चाहिँ अलिकति पहिला फेयर हुनुपर्छ भन्ने आयोगले यो पाला भनेन।
हो भनेन भनेन होइन, नेताहरूले ठिक गर्नु भएको छ होइन, नेता यो त मानेर जानुपर्छ भनेर वकालत गर्नुभयो, जुन कुरो 2 महिना अगाडि त्यसैको भनेको खिलाफमा थियो होइन।
गरियो, खिलाफमा थियो। हो
एउटा अर्को कुरा के गरियो भने, म यहाँ आज मान्छेको नाम लिन्न, तर भएका बेठिक चिजहरू चाहिँ एक्सपोज गर्नुपर्छ।
प्लिज। हो हो
मैले बुझेको त्यही हो, हामीले बुझेको त्यही हो अभियन्ताहरूले।
एक्ज्याक्टली।
जस्तो सर्ट लिस्ट 34 जनाको छ हो, 33 नम्बरको पात्र सर्ट लिस्टमा अहिले पनि उहाँहरू गर्दै 33 नम्बरको पात्रले यो चोटि अघिल्लो चोटि उहाँले निवेदन हाल्नु भएको थियो, सर्ट लिस्टमा नि पर्नु भएको थियो, तर यो चोटि उहाँले निवेदन नि हाल्नु भएको छैन, अरू कसैले निवेदन पनि हालिदिएको छैन, उहाँले डकुमेन्टको नाममा नागरिकता नै दिनुभएको छैन, तर उहाँ सर्ट लिस्ट हुनुहुन्छ।
34 जना हो छ। हो गर्नुभएको थियो। हो 33 नम्बरमा चाहिँ सुबोधराज प्याकुरेलको नाम छ होइन?
म नाम जान्दिनँ को, जे होस् 33 नम्बरमा हुनुहुन्छ, सबैले हेर्दा हुन्छ नागरिकले, वेबसाइट खुल्ला होला होइन।
हो हो
अनि उहाँ त्यसो हुँदा अनि हामीले यो कुरो
उहाँले फेरि मैले दिएको छैन है भनिरहनु भएको छ होइन?
हामीसँग भनिरहनु भएको छ, नागरिक समाज सबै हामी चाहिँ भनेको झन्डै 20-25 जनामा यसै टेबल टक गर्ने बेलामा उहाँले भन्नुभएको छ। अब कि त उहाँले ढाँटेको हुनु पर्यो हामीलाई, कि त आयोगले बदमासी गरेको हुनु पर्यो नि त, विधि नमानेको हुनु पर्यो नि त।
हो हो। सिफारिस समितिका मान्छेहरू चाहिँ के भन्छन् भने पीडितहरूले यहीलाई बना भनेर लिस्ट ल्याएर आउन मिल्छ त हामीलाई, अनि हाम्रो आफ्नो के अरे क्षेत्राधिकार छ नि त गर्ने भन्ने एउटा उहाँहरूको तर्क छ। त्यसरी जानुभएको थियो र कोही लिस्ट लिएर यही मान्छेलाई बनाउनुपर्छ भनेर?
त्यो सायद हुन सक्छ, तर हामी चाहिँ गएनौँ होइन, कोही गयो होला होइन।
हो हो।
अब पीडित अभियान त अर्को कुरा, यो किन गयो होला भन्छौँ हामी भन्दाखेरि, र त्यो जायज पनि थियो एक ढङ्गले, खैरै त्यो फेर होइन होइन।
तर पीडितले यो मान्छेले भयो न्याय दिन्छ भन्ने भरोसा त लाग्न सक्छ नि त। होइन।
तर जब नैतिकवान मान्छेसँग पो नैतिकताको कुरो गर्ने त, नेताहरूले खल्तीबाट झ्याप झ्यापी निकालेर अब त्यो निवेदनै नदिएको मान्छेलाई फलानुलाई राख भन्दाखेरि राख्ने भएपछि पीडितको त आफ्नो इस्यु हो नि त, फलानुसँग हामीलाई भर छ राख त भन्ने भयो नि त, उसले जानिसक्यो त्यति त।
एक्ज्याक्टली एक्ज्याक्टली। राख्ने। यो सिधै तिनजना नेता बसेर नाम दिए भइहाल्ने रहेछ त, यो सिफारिस समिति यत्रो स्रोत यत्रो समय किन खर्च भन्ने प्रश्न उठ्यो नि यहाँनिर,
यो वाहियात कुरा हो, ठिक भन्नुभयो यहाँले होइन।
होइन?
यो उहाँहरू तिनजना बसेर खल्तीबाट टक टक टक, त्यही पनि भाग निश्चित छँदैछ होइन, मेरो भाग तेरो भागको यति मेरो भागको यति भनेर ट्याक्का राखिदिएको भए खेलै खतम, यो नाटक गर्नै पर्दैन थियो होइन, दुःख दिनै पर्दैन थियो।
निश्चित नै छ होइन? भाइ पीडितमाथि, पीडितको आशा भरोसा र समग्र न्याय विधिको शासनमाथिको यो भद्दा मजाक भएन?
हजुर एकदमै हो, एकदमै भद्दा मजाक भयो।
हो
अनि जसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ सिफारिस समितिमा हुनुभएको जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत इमेजमाथि पनि यस्तो धेरै क्वेसन उठ्यो कि उहाँहरू एकदमै सक्षम भनेको सक्षम मान्छे हो, आफैमा चिनिएका र एकदमै प्रतिष्ठित मान्छे हो होइन, म त्यसरी उ गर्न पाउँदैन, के अरे मिल्दैन।
हो हो, उठ्यो। आफ्नो आफ्नो क्षेत्रमा चिनिएका मान्छे हुनुहुन्छ। हो हो, मिल्दैन।
तर उहाँहरूलाई यसरी अब उहाँहरूको बाध्यता के छ थाहा छैन होइन, यति धेरै चाहिँ उहाँहरू त्यो फस्नुभयो कि एकपछि अर्को गर्दै
यही हुन्छ भन्ने थाहा पाउनु भएकै थियो होला उहाँहरूले। पहिला नमानेको मान्छे फेरि अहिले आएर यही कुरा गर्न के कुराले मान्नुभयो होला? यो अलिकति रहस्यको कुरा छ नि त। त्यही कुरा गर्न पहिला मान्नु भएन, अहिले त समयभन्दा अगाडि नै छिटो छिटो उहाँहरूले कसैको कुरा नसुनिकन एकदमै अलग तरिकाले गर्नुभएको छ।
मान्नु भएन, छिटो छिटो गर्नुभयो। हो हो,
यो कारण के हो?
यसको त्यही नै हो भनेको।
यो अलिकति रहस्यमय भयो नि त, केही सौदाबाजी भयो त्यहाँनिर भन्ने अड्कल गर्न सकिने ठाउँ भयो।
अब बजार हल्ला त्यो छ, यो सिफारिस समितिका जो पदमा भएका त भइहाले होइन, तैँले यो गर्नुपर्छ भनेपछि हिजै गुण लाएको छ होइन, त्यसले त गर्ने नै भयो, नभएकोहरूलाई पनि दियो, यो गर, यसो यसो चाहिँ त यहाँ हुन्छस् त यहाँ हुन्छस् भनियो।
भइहाले भने गर्ने भए। हो हो। भनेपछि यो त कस्तो भने न्यायको किनबेच भयो नि त एक हिसाबले हेर्दा त।
भयङ्कर एकदमै हो, एकदमै हो। यो शब्द भन्न मलाई गाह्रो लागेको, तर यस्तो मान्छेहरूले, असम्बन्धित मान्छेहरूले लाभ उठाउने काम गर्नुभयो, पाप चाहिँ लाग्छ।
हो, पाप लाग्छ। कसलाई लाग्छ यो? ए सिफारिस समितिका मान्छेलाई लाग्छ कि तिनवटा नेतालाई लाग्छ?
दुवैलाई लाग्ला सायद। क्रिमिनल लले पनि के अरे त्यो मतियार र होइन अपराध गर्ने दुइटै चाहिँ होइन अपराधी भन्छ क्यारे होइन, न्यायको सिद्धान्तले दुइटैलाई लाग्ला।
किनभने यो त दुइटै हो लाग्ला। भनेपछि
हामीलाई त्यो भन्नु बाहेक अरू के रह्यो र हाम्रो हातमा?
हामीले सबै कुरा माथि भरोसा उठेर यही पाप भन्ने एउटाको डर यिनीहरूमा होस् भन्नेतिर जानु पर्यो होइन अवस्था।
पाप भनेको यस्तो हो, कुनै परमात्मा आएर गर्ने होइन कि सोसाइटीले भोलि देख्छ नि त होइन, सोसाइटीले न्याय अन्याय होइन, पाप धर्म त यहीँ हुन्छ नि त।
हो हो हो, अन्याय देख्छ अरू कुनै सबै कुरा दण्डभन्दा माथि गए यिनीहरू, यो आफ्नै कर्मको भागीदार हुने भए, त्यति बाहेक हामी भन्न नसके होइन।
अरू नभए पनि यो लोभी यो इस्युमा हो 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 कर्मको भागीदार शब्द।
किन यस्तो भयो होला? हाम्रा नेताहरूमा चाहिँ किन न्यायदेखि यति डराउनु पर्ने अवस्था आयो होला? के उहाँहरू आफै उत्तरदायी हुन्छु अन्तत भन्ने डर छ?
उहाँहरू होइन, त्यस्तो डर होइन योचोटि चाहिँ।
ए
उहाँहरू एकदमै धेरै यो राजहट, बालहट, नारीहट के के भन्थ्यो क्यारे होइन, यो बढी राजहट ले बढी काम गरेको पाउँछौँ हामी सिम्बलिक रूपमा भन्नुपर्दाखेरि होइन।
गरेको
त्यो दुनियाँले बुझेको छ, मैले चाहिन भएन,
भएन, मैले चाहे भयो।
मैले चाहेँ भयो भन्ने यो इगोको गोटी
ए तर टुङ्गिने गरी चित्त बुझाउने गरी चाहे पो भए पो भएको त होइन र?
यो अब टुङ्ग्याउन त उहाँहरूले टुङ्ग्याउँछौँ भन्नुभएको छ होइन, तर थाहा छैन यसरी कसरी टुङ्गिन्छ, के टुङ्ग्याउने हो।
पीडितहरूले न्यायको अनुभूति
अब पीडकलाई नै भनेको उन्मुक्ति दिने हिसाबले अथवा चाहिँ अब यही पीडितहरूले कम्तीमा आश गर्ने ठाउँ त थियो, त्यो नै समाप्त गर्ने हिसाबले टुङ्ग्याउने हो भनेदेखि त अब हाम्रो भन्नु के रह्यो र?
हो
हामीले सक्ने जे सक्छौँ त्यो गर्छौँ।
हो। यहाँले अब उस भए हामी समानान्तर सत्य आयोग बनाउँछौँ, तपाईँहरूमाथि विश्वास भएन भने भन्ने अस्ति मैले वक्तव्य पनि देखेँ पीडितहरूको तर्फबाट होइन।
हजुर हजुर,
त्यो भयो भने अवस्था कहाँ जाला?
होइन, हामीले अवस्था कहीँ लानलाई होइन, उहाँहरूको अयोग्य, अयोग्य मान्छेलाई जागिर खुवाउनु भयो नि त, त्यो अयोग्य मान्छेको ले जागिर खान्छ त्यहाँ बसेर।
पीडितहरूले आफै गर्छु। आयोग हो,
अब पोजिटिभली गयो भनेदेखि हामी एक ढङ्गले पोजिटिभ इङ्गेजमेन्ट भने पनि भयो होइन।
हो हो,
यो समानान्तर आयोग त चाहिन्छै चाहिन्छ, दुईटा हिसाबले चाहिन्छ।
चाहिन्छ, हो
एउटा अब त्यो उहाँहरू त्यो अयोग्य मान्छेले गरेको काम पक्कै पनि योग्य हुँदैन, पूर्ण हुँदैन।
हो हो
त्यो हिसाबले पनि क्रिटिकल्ली उहाँहरूलाई सपोर्ट गर्न पनि चाहिन्छ।
हो
अब उहाँहरूले गलत गर्नुभयो भनेदेखि पनि के गर्न चाहिन्छ त भन्दाखेरि त्यसलाई सही ट्र्याकमा ल्याउनको निमित्त पनि हामी सक्रिय हुनुपर्छ।
हो हो,
सक्रिय हुनको लागि घोषित अघोषित अब समानान्तर आयोग भनेर फर्मेसन गरौँला नगरौँला त्यो अर्को कुरा हो। सोच्ने तरिका र काम गर्ने चाहिँ हाम्रो तयारी चाहिँ त्यो समानान्तर आयोग काम चाहिँ हामीले गर्नुपर्छ है, उहाँहरूबाट पार लाग्दैन।
न्याय नमरोस् भनेरै पनि यो गर्नुपर्ने अवस्था छ होइन।
हजुर, न्याय नमरोस् र विषय चाहिँ सही ढङ्गले अगाडि बढोस्
अब न्याय केलाई भन्ने भन्ने नि यहाँ धेरै तरिकाबाट हेर्न सकिने भयो होइन। जस्तो कति पीडितहरूको अवस्था त कस्तो रहेछ भने मलाई औषधि दिए पनि पुग्छ, कतिको अवस्था त कस्तो रहेछ भने मेरो छोराछोरीलाई पढाइदिए पनि भयो, कतिलाई त मलाई माफी मागे भयो, कतिलाई त के छ भने पीडकले पहिचान गरेर के भएको थियो भन्ने सत्यको जानकारी मैले पाएँ भने भइहाल्यो छोडिदिन्छु भन्ने रहेछ।
भनिदिए पनि भयो। हजुर हजुर,
तर हाम्रो नेताहरूले चाहिँ नि हामीलाई थुन्छन् होला, न्यायको कुरा गर्यो भने हामीलाई त जवाफदेही बनाउँछन् होला भन्ने डरले यो सारा नाटक रचेको भन्ने देखिन्छ अन्तर्यमा। त्यही हो कुरा।
यस्तो होला, एउटा चाहिँ नबुझेपछि त्यो पनि एउटा होला।
हो,
यो सङ्क्रमणकालीन न्याय भनेकै जेल हाल्ने र नहाल्ने बिचको हो भन्ने टाइपको बुझाइ पनि होला, किनभने पर्याप्त टाइम दिएको छैन, रिपोर्ट लिएको छैन, वास्तविक पीडितको के छ मनसाय त्यो बुझ्न भ्याएको छैन, घेरा छ एउटा होइन, त्यही घेराकोले जे कान फुक्छ त्यही चाहिँ धारणा बनाएर हिँडेको छ, त्यो होला एउटा।
छैन छैन, हो, त्यही गर्छ, हो हो
अर्को कुरो चाहिँ के पनि होला भन्दाखेरि
हो, अह
आदत लाग्यो नि त, हरेक ठाउँमा चाहिँ त्यही गरेको छ होइन, भाग लगाएको छ, खल्तीबाट मान्छे निकालेको छ, त त्यहाँ खा खा भनेको छ, अनि मेरो हो भनेको छ होइन, त्यहाँ त्यो आदतले पनि काम गरेको देखि पाइन्छ।
अ हाम्रा शीर्ष नेताहरूलाई यो देश चाहिँ नि तिनजना मिलेर जसरी पनि चलाउन सकिन्छ र जे पनि गर्न सकिन्छ भन्ने एउटा ठुलो विश्वास र यो अनुभवजन्य मनोविज्ञान छ उहाँहरूसँग होइन।
यो विडम्बनापूर्ण मनोविज्ञान जब्बरै भएको पाएँ मैले पनि, यो पछिल्लोचोटि अपडेट भएँ होइन।
हो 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 हो
शैली आफआफ्ना छन् होइन, आफआफ्ना छन्, फरक फरक छन्, अनि यसमध्येको पनि गजब शैली हामीलाई होइन हाम्रो पूर्व प्रधान सम्मान्य शेरबहादुर देउवाको लाग्यो होइन।
हो हो। के लाग्यो उहाँलाई भेट्दा?
मलाई एकदमै धेरै हाँसेर आयौँ कि हामी, उहाँले सबै असंवैधानिक र गैरकानुनी कुरा गर्नुभयो, तर हामी एउटामा नि रिसाएनौँ, हाँसेर आयौँ।
ओहो, के भयो? जस्तो
किन भन्दाखेरि अब त्यो उमेरको ज्येष्ठतालाई हामीले रेस्पेक्ट गरेर स्वस्फूर्त आयौँ होइन।
हो, के भन्नु चाहिँ के भयो त?
थुप्रै कुरा भन्नुभयो उहाँले होइन, चुनाव लड्न जाओ अनि आएर मेजोरिटी बनेर आओ, त्यस पछाडि प्रधानमन्त्री बन, अनि भएन भन पनि भन्नुभयो होइन। अब के पीडित गएको छ होइन, म पीडा भयो कहाँबाट चुनाव पार्टी खोलेर चुनाव लड्न जाओस् होइन, त्यस्तोदेखिबाट धेरै भन्नुभयो उहाँले।
ए ए
अनि दुईजना राख्ने ग्यारेन्टी लिन्छु, तिमीहरूको झगडा छ हो, उ त्यहाँ जाऊ भोटिङ गर, दुईजनाको नाम लिएर आओ पनि भन्नुभयो, नाम लेख्दै आओ पनि भन्नुभयो, हामीले लेख्यौँ पनि होइन।
अ अ अ ए
अब यो सबै कुरा समाउने हो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। त्यसो हुँदा अब यति हो, यो 75 नागेको मेरो आमा हेर्छु क्या म, 75 नागेपछि मान्छे बिस्तारै त्यो बचपनमै जाँदो रहेछ, त्यही उमेरको उपज भनेर चित्त बुझाउनु पर्यो।
हो, मैले सुनेको। हजुर हजुर, ए ओके।
अब
उहाँहरू त तिनैजना 55 75 नाग्नु भएको छ।
हो 75 भन्न खोजेँ है मैले।
यो फेरि 75 नाग्नु भएको छ।
75 नागेपछि मान्छेमा न्याय अन्याय स्ट्यान्ड भन्ने भन्नुभन्दा पनि त्यो हुँदैन, अलिअलि बालापन आउँछ।
हो हो, हुँदो रहेछ। ए
आएको पाएको छु मैले चाहिँ, उहाँहरूमा नि त्यो सङ्केत पाएँ मैले।
ओके, भनेपछि यो त उहाँलाई दोष दिने कुरा पनि भएन, उमेरका कारणले भन्नेतिर पो जाला त कुरा।
हामीले तिनैजनालाई अब यो विडम्बना हो होइन, सिस्टमले
फेरि पनि यो देशमा त के अरे अस्ति ओलीले भन्नुभयो म त 25 वर्ष जवान छु, कहाँ अरूले आशा गर्ने भन्नुभयो। उहाँ अरू तिन नभने पनि उहाँहरूको पनि कुरा त्यही हो। अर्को एक दुई कार्यकाल त त्यसै पनि उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले नै यसै गरी भागभन्डा लाउनुहुन्छ। यहाँहरूले फेरि यसै गरी न्याय माग्न गइराख्नु पर्ने होला र फेरि यसै गरी हाँसेर आइराख्नु पर्ने होला कुरा सुनेर।
त्यस्तै छ सिस्टमले। अब उहाँहरूलाई पालो नदिने हो भने त अब उहाँहरूलाई धेरै गाह्रो छ, लोड भएको छ भन्ने कुरा चाहिँ बुझिन्छ।
यहाँलाई के लाग्छ, अलिकति दोस्रो पुस्ताको मान्छे आयो भने यस्तो अलि कुरा नगर्ला कि कुरा सुन्ला कि जस्तो लाग्छ?
अलि तार्किक हुन्छ, अलि सत्यपरक तार्किक हुन्छ।
हो हो, जस्तो दोस्रो तहको नेताहरूसँग यहाँहरूको पहिले त्यहाँ सहमति हुनुभन्दा अगाडि यहाँहरूसँग धेरै इन्ट्रेक्सन हुन्छ नि, उहाँहरूको कुरा चाहिँ कानुन सम्मत जस्तो देखिन्छ होइन, अलि भरोसायोग्य हुन्छ होइन?
हो हो हो, हजुर हजुर, अलि कानुन सम्मत हुन्छ। हजुर हजुर, कानुन सम्मत हुन्छ, अब यथार्थपरक हुन्छ होइन, कम्तीमा गलत तर्क गर्दैन, त्यो त हो।
अनि हो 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 हो, उहाँहरूलाई चाहिँ त्यो के ठिक भने के बेठिक भने भन्ने विस्मृतिको क्षणमा पुगिसक्या हुनाले कुनै कुनै इन्टेन्सन नै चाहिँ होइन नभनौँ।
त्यस्तो विस्मृतिमै गएको भनेर चाहिँ त्यो त नभनौँ होइन।
हो
तर एउटा एज अ टेन चाहिँ कस्तो छ भन्दा त्यो एउटा उमेरको सबै अथोरिटीको सबै थोकको प्राधिकार छ नि त, त्यो प्राधिकारले चाहिँ कस्तो भन्दा आफ्नै जस्तो आफ्नै धारणाप्रति पनि आफैले चेक गर्ने होइन, मेरो संविधानसँग छ कि छैन, कानुनसँग छ कि छैन, विषयवस्तुसँग सम्बन्धित छ कि छैन भनेर त्यो पनि एउटा विश्लेषणको आफ्नै धारणाप्रतिको नि आवश्यकता पर्छ नि।
हो हो हो, चेक गर्ने, हो हो हो, पर्छ नि।
त्यसलाई चाहिँ जितिसकेको, क्रस गरिसकेको हुँदो रहेछ, जसले गर्दाखेरि चाहिँ
हो, उमेरको ठुलो अनुभव, ज्ञान, यो अनुभव छ, त्यसले गर्दाखेरि चाहिँ यो भइहाल्छ नि भन्ने लाग्छ होला उहाँहरूलाई।
हो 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 हो। अनि त्यो चाहिँ बडो गाह्रो हुँदो रहेछ क्रस गर्न।
ए
त्यो होइन भनौँ भने पनि त्यति बेला हामी जन्मिया थिएनौँ होइन, अब उहाँहरू त्यो बोकेर बस्नु भएको छ होइन भन्नु त।
हो नि, त्यति सम्मानित मान्छे हुनुहुन्छ। हो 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 हो, एक्ज्याक्टली
अनि अब जनयुद्ध, नेपालमा जनयुद्ध नगर्नु भनेर मैले यो तर्क गरेको थिएँ प्रचण्डलाई, यो मानेन भन्नुहुन्छ होइन।
भन्नुहुन्छ भन्नुहुन्छ। ए
अब जनयुद्ध सिद्धिएर होइन, अब चाहिँ बाउ
त्यसले गरेका गुण अवगुणका यो अवस्था छ,
सबै थोक भोगेर आएको मान्छेहरूले त्यसलाई कसरी कन्भिन्स गर्ने, कसरी पचाउने होइन।
कसरी पचाउने? हो हो हो,
अनि त्यो एकदमै गाह्रो कुरो हुँदो रहेछ। अनि एउटा अर्को चाहिँ एउटा कल्चर त मान्नै पर्यो नि त, फेरि एउटा पदीय हिसाबले राज्य हो नि त, राज्यको हिसाबले पूर्व प्रधानमन्त्री एउटा सम्माननीय, अर्को चाहिँ उमेरको हिसाबले पनि मान्नै पर्यो नि त।
मान्नै पर्छ। हो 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 हो। यहाँकै पार्टी अध्यक्ष प्रचण्ड त्यो उमेरमा त पुगिसक्नुभयो, उहाँको बुझाइ चाहिँ कस्तो छ?
तुलनात्मक रूपमा अलि भनेको फ्रेस पाएँ, यो मैले फेरि मेरो अध्यक्ष भएर भने होइन, तुलनात्मक रूपमा अलि यथार्थपरक तर्क चाहिँ हो होइन।
भने होइन। आहा, हो हो हो, तर उहाँका सीमाहरू धेरै भइसक्यो अहिले।
अनि उहाँका पनि ओभरअल विषयमा त भनेको लोड पनि छ, त्यो भनेको संस्थागत छैन नि त, डिपार्टहरू चाहिँ अब
हो छ, हो हो, छैन, हो हो हो, सबै नै उहाँले हेर्नुपर्ने छ।
निष्क्रिय छन्। अनि त्यो लोडको कारणले गाह्रो भएको छ भन्ने कुरा चाहिँ देखिन्छ।
हो, सेन्सिटिभ चाहिँ हुनुहुन्छ यो पीडितले उठाएको विषय सम्बोधन गर्नु।
सेन्सिटिभ चाहिँ हजुर हजुर हजुर
कहिले कहिले त उहाँले एकदमै आवेश आवेश भन्दा नि भावावेशमा आएर यतिसम्मको जिम्मा त म लिन्छु, ल यसलाई निप्ट्याएर लगाउन त पनि भन्नुहुन्छ होइन?
हजुर हजुर हो हो हो।
त्यो के लोडको कारण हो कि सेन्सिटिभिटीको कारण
सेन्सिटिभिटीको कारण नै होला जस्तो लाग्छ होइन त्यसमा चाहिँ।
होला? हो हो। अब यहाँ कस्तो देखियो भने धेरै कुरा कानुनका कुरा बुझ्ने, विधिहरू राम्रो बनाउने, तर तय चाहिँ तिनजना मिलेर अनि तिनजनाको पनि सब नरम गरम मिलाएर यति गरौँ भनेर छलफल गरेर त्यो नै व्यवहारमा चाहिँ नि लागू हुने भएपछि त हामीले जुन संविधान सम्मत विधिसम्मत पाउन पर्ने जुन किसिमको एउटा संयन्त्र हो र त्यसको चुस्तता, इफिकेसी भन्छौँ नि, त्यसको चाहिँ नि काम गर्ने त्यो चुस्तता, त्यो चाहिँ कति प्रतिशत होला, कति प्रतिशत यसरी अब यो त त्यतिकै जाला जस्तो देखियो नि त कुरा त।
हजुर होइन, यस्तो गर्नुपर्छ जस्तो लाग्छ। अब उहाँहरू एउटा विधिले मान्छे सबै विषय विज्ञ हुँदैन, अब तर्क त्यता लानु, मन बुझाउने होइन।
हो
अब राज्यले अब कोही मान्छे दिन्छ होइन, दिन्छ, हामीले त्यही बुझ्नु पर्यो नि त होइन।
दिन्छ, हो पऱ्यो पऱ्यो,
खल्तीबाट निकाले नि विधिले खोजे पनि योग्य भए नि अयोग्य भए पनि दिन्छ।
एउटा अर्को कुरा चाहिँ हामीलाई 2-3 दिन अगाडि चाहिँ एकदमै डर लागेको थियो।
हो। ए
किन डर लागेको थियो भन्दाखेरि चाहिँ पीडितको प्रतिनिधित्व सुनिश्चित गर्दैन भन्ने कुरामा चाहिँ डर लागेको थियो।
ए ए
त्यो पनि हाम्रो डिमान्ड भन्नुभन्दा पनि उहाँहरूका प्रस्ताव थिए, अनि त्यो चाहिँ हामीलाई डर लागेको थियो।
प्रस्ताव थिए। ए ए
त्यो हुँदा चाहिँ हामी गामरामुलुमै गएर फस्थ्यौँ त्यहाँ होइन।
गयो, पीडित त्यहाँ गइहाले छँदैछ, भएन भने कामको अवगुणको दोषी पनि उही हुनुपर्छ।
हजुर, गइहालेको छँदैछ, अब यिनीहरूले फसाउने नयाँ स्ट्राटेजी ल्याउनु भयो भन्ने लागेको थियो।
हो।
कम्तीमा यो पछिल्लो म यसमा चाहिँ सिफारिस समितिलाई धन्यवाद दिन चाहन्छु, यो कम्तीमा हामीलाई बचाइदिनु भयो त्यहाँबाट चाहिँ होइन।
सिफारिस समितिप्रति धन्यवाद भन्नु। हो। अह अह
तर अब हुँदैछ चाहिँ के भन्दाखेरि हामी नागरिक आयोगको नाम दिएर अथवा केही दिएर हामी सल्लाह गर्छौँ।
हो। दिएर। हो हो
हाम्रो अब चाहिँ नागरिक अगुवाहरू हुनुहुन्छ, यो सन्दर्भमा त इन्टरनेसनल कम्युनिटी पनि छ होइन, उहाँहरूको पनि चासोको विषय त हो नि त, एज अ राज्य मुख्य हो होइन, राज्यले गर्छ सबै थोक, तर चासोको कार्यक्षेत्र चाहिँ हुन्छ द्वन्द्व भएको हिसाबले, कि त हामीले सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्नु भएन होइन, राष्ट्रसङ्घको सदस्य बन्नु भएन होइन, नभएपछि केही न केही त्यो ऊ त हुन्छ, चासो त हुन्छ, हजुर, केही न केही चासोको विषय त्यो दिएको छ, संविधानले नै दिएको छ।
छ। हो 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 नि। हो गर्छ। हो हुन्छ। अह अह हो भएन। हो हाम्रा अन्तर्राष्ट्रिय दायित्व त बन्छ नै होइन। हो।
अनि त्यसो हुँदाखेरि चाहिँ अब यसको एउटा इङ्गेजमेन्ट हाम्रो जस्तो भोलि काम गर्ने स्रोतको चाहिँ भनेको कलेक्सन गर्ने होइन, यसको चाहिँ अब के भन्छ यसको काम गरेको चाहिँ भनेको वैधताको कुराहरू धेरै कुराहरूमा जोडिन्छ होइन।
गर्ने। हो हो वैधता। हो
त्यसो हुँदाखेरि हामी के चाहिँ गर्न सक्छौँ भन्दा एउटा न एउटा स्थितिमा आएर भिक्टिम ग्रुपसँग कम्प्रोमाइज नगरिकन त उहाँहरू जान सक्नुहुन्न।
हो सक्नुहुन्न।
तर प्रवृत्ति चाहिँ मजाले नै एक्सपोज भयो।
हो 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 हो
किन भन्दाखेरि यत्रो समयसम्म एउटै कुरो भिक्टिमले चित्त बुझाएको छैन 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 भन्दै रोक्दै यहाँसम्म आएको टिमले नै आज चाहिँ तिमीहरू कोही होइनौ है ड्याम क्लियर गरेर अगाडि बढेकोमा चाहिँ मान्छे त चेतना त छ, तर्क गर्न पाउला नपाउला, उसको तर्कको एक्सेस पुग्ला नपुग्ला यो अलग कुरा हो, तर एक्सपोज त भयो नि, मान्छे चेतना त सबैसँग छ नि, बुझ्छ नि त।
भन्दै नै। हो छ। एक्ज्याक्ट नपाउला। हो हो पुग्ला। हो हो छ नि। हो
त्यसो हुँदाखेरि यो चाहिँ उहाँहरूले कति बुझ्नु भएको छ होइन, त्यो चरित्र चाहिँ मजाले नै प्रदर्शन भएको छ एउटा राज्यको होइन, म राज्यको भन्छु है, जुन पक्ष भए पनि।
हो एउटा राज्य। हो। यो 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 जो मान्छे आएर यसलाई प्रक्रिया अगाडि बढाउन आए पनि अथवा भाँड्न आए पनि त्यो चाहिँ राज्यकै षड्यन्त्रको एउटा हिस्सा मात्रै हो होइन?
हो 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 हो। अर्को कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग किन मुद्दा हाले, किन बहिष्कार गरे भनेको उहाँहरूको मलाई चाहिँ त्यति धेरै थाहा थिएन, तर यो गएको पुस 2 गतेको चाहिँ त्यो प्रतिनिधिको स्ट्यान्ड, त्यसपछि 9 गते हामीलाई बोलाएको थियो होइन मिटिङमा, त्यहाँ गएर हामीले सुनेको उहाँहरूको धारणा होइन।
आयो। ए स्ट्यान्ड। ए ए ए अह
त्यसपछि फेरि अस्ति पनि भिक्टिम ग्रुपलाई बोलाएर सिफारिस समिति पनि त्यहीँ गएर मजाले हामीलाई झाँटेको, त्यहीँबाटै सुरु भएको हो कन्फ्लिक्ट चाहिँ होइन।
ए ए अस्ति अस्ति
राष्ट्रिय मानवाधिकार आयोगको हलमा त्यसको चाहिँ मैले डायरी हेर्नुपर्छ गते चाहिँ जे होस्
हो हो गते चाहिँ यही महिनामा भएको हो।
गएको भनेको उहाँहरू यो सिफारिस समितिले फेरि पूर्णता पाइसकेपछि चाहिँ त्यहाँ गएर उहाँहरूले केसम्म थ्रेटै गर्नु भएको छ, देखाऊ, आन्दोलन गरेर देखाऊ भन्नुभएको छ सिफारिस समितिले।
पूर्णता पाएपछि यही पछिल्लो चाहिँ हो के भन्नुभयो हो र? ए
त्यो शब्दावलीहरू त हामीले त किन भन्दाखेरि पीडितलाई एकदमै धेरै झपारेको के, एकदमै धेरै झपारेको, असह्य हुने गरेरै झपारेको, जोमा राष्ट्रिय मानवाधिकार आयोगको हलमा
पीडितलाई भनेको? ए ए समितिको एकजना मात्रै सदस्य हो कि अरू पाँचैजना हुनुहुन्थ्यो त्यो बेलामा?
3जना हुनुहुन्थ्यो जस्तो लाग्छ त्यहाँ, त्यसमध्येको।
तिनजना। ए
अनि त्यो सबैको नै होइन यो तरिका होइन भनेर पनि त्यहाँ कसैले भनेन के।
ए अह ए अह ए
अनि अरूको पनि हुन्छ नि त, यो तरिका भएन भनेपछि यही हो, यसरी नै गइन्छ, तिमीहरू कराउँदै गर, तिमीहरू कोही होइनौ भन्ने टाइपको थियो।
ए अँ ए ए अनि उहाँले कसका लागि काम गर्ने त त्यसरी तपाईँहरूले पहिल्यै भनेपछि?
अब यसले थाहा छैन कसको लागि हो, राज्य हो रे, राज्यले गर्छ रे, नेताहरूलाई थाहा हुन्छ सबै थोक, तिमीहरू को कि जाउ उसमा चाहिँ हाम्रो कुरामा काममा क्वेसन उठाउने को हो।
ए सिफारिस समितिमा त्यसो यति राम्रो छवि बनाएका मान्छे छन् भन्ने देखिन्छ। पाँचजना पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य लिली थापा हुनुहुन्छ, पूर्व राजदूत हाम्रो अर्जुन कार्की हुनुहुन्छ, स्टेला तामाङ हुनुहुन्छ, उहाँ चाहिँ माओवादीको एउटा सशक्त नेतृत्व पनि एउटा विङ सम्हाल्नु भएको मान्छे, र अर्को एकजना हुनुहुन्छ खम्बहादुर खाती, पूर्व महाधिवक्ता।
हजुर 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 हजुर।
उहाँहरू मध्ये 3जनाले भन्नुभयो भने त 5जनाले भन्ने जस्तो भयो, सहमति भयो होला होइन?
उहाँहरू दुईजना हुनुहुन्थ्यो त्यहाँ, दुईजना, मैले नाम भनिनँ, दुईजना हुनुहुन्थ्यो।
ए, को को हुनुहुन्थ्यो? ए
दुईजना त लगभग के अरे फिजिकल्ली एक्टिभै हुनुहुँदो रहेछ, उयो औपचारिकता मात्रै, अमेरिकातिर हुनुहुन्छ जस्तो लाग्यो दुईजना।
ए ए उहाँहरू यहाँ हुनुहुन्न?
अनि अब प्रमुखको भूमिका चाहिँ त्यो अब डकुमेन्टेसन हेर्ने, अब त्यो प्रधान न्यायाधीशको नेचर पनि त्यस्तै हुन्छ, उहाँको
ए हो हो, यहाँ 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 लिली थापा हुनुहुन्छ, खम्बहादुर खाती हुनुहुन्छ।
अलिअलि एक्टिभ चाहिँ उहाँहरू नै हुनुहुन्छ होला सायद, एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ।
हो हो। अनि प्रधान न्यायाधीश चाहिँ, पूर्व प्रधान न्यायाधीश चाहिँ संयोजन मात्रै गर्ने।
हजुर, उहाँले बढी त्यो नै गर्नु भएको छ। कतिपय कुराहरू रिपोर्ट थाहा छ कि छैन, तर एउटा चाहिँ मलाई मेरो दिमागमा अहिले पनि घुमिरहेछ कि सो ओम प्रकाश मिश्र जस्तो मान्छेले निवेदनै नहालेको मान्छेलाई सर्टलिस्ट गर भनेर आउँदाखेरि कसरी गर्नुभयो होला भन्ने चाहिँ अझै मेरो खोजीको विषय हो होइन।
हो हो हो
उहाँले यो हिजो पनि मैले एउटा जिम्मेवार ठाउँमै भने होइन, यो चाहिँ कसरी भयो त?
हो, बिर्सिनु भयो कि?
त्यो पनि हुनसक्छ, हो हो, त्यो पनि हुनसक्छ,
कहिले कहिले मानवीय त्रुटि त हुन्छ नि होइन? कहिले त्यो सर्ट लिस्टमा नत्र त्यो उहाँ जसलाई उहाँले समावेश गर्नुभएको छ उहाँ नेताहरूले उहाँले राख भने पनि छैनन् फेरि।
हो। हजुर
त्यो सम्भावित 10 जनामा एउटा अध्यक्ष एउटा पार्टीको, अर्को अध्यक्ष अर्को पार्टीको, 4 जना सदस्यहरू जसका नाम यहाँहरूले यस यस्तो रे भन्ने सुनिन्छ र उहाँहरूलाई त्यो अगाडि बढाइएको पनि छ।
हजुर हजुर।
त्यसमा त उहाँ फेरि 33 नम्बरको मान्छे पर्नुहुन्न के अरे? कि पर्नुहुन्छ?
थाहा छैन मलाई, त्यो पढ्नुहुन्न होला सायद। ए त्यो लिस्टबाट त पढ्नुहुन्न, उहाँ पढ्नुहुन्न।
पर्नुहुन्न भनेपछि त्यो बिर्सेकै जस्तो देखिन्छ यसो हेर्दा होइन?
थाहा भएन, थाहा भएन त्यो।
हो, एउटा पार्ट यहाँ रह्यो। अब अर्को 2-3 दिनमै आयोग त गठन हुन्छ,
हजुर
त्यसपछि यसको म्याद सुरु हुन्छ।
हजुर
यहाँहरूले अहिले 794 उजुरी अहिले नै सङ्कलन गर्नुभएको छ। अरू उजुरीहरू पनि गर्न बाँकी छ, यौन हिंसामा परेको मान्छेहरूकै तर्फबाट मात्रै पनि 70,000 जस्तो अलरेडी छ।
हजुर हजुर हजुर
यो सब अझ बाँकी आउन बाँकी उजुरीहरू होलान्। यी सबैमाथि निष्पक्ष छानबिन गरेर न्याय दुधको दुध पानी छुट्याएर अथवा कसरी हुन्छ यो समाजलाई चाहिँ नि निको पार्ने, हिल गर्ने, यो द्वन्द्वमा बसिरहन सक्दैन कुनै पनि समाज लामो समय।
हजुर
त्यसका लागि चाहिँ सङ्क्रमणकालीन न्यायको एउटा छिटो सक्ने प्रक्रियाबाट हेर्नुपर्छ भन्ने मान्यता छ नि त।
हजुर।
त्यो दर्शनलाई चाहिँ कति सारभूत तरिकाले बोक्ला, अब यति विवादित तरिकाबाट गठन भयो भने त्यसले कति काम गर्ला, अनि यसले चाहिँ पीडितको जीवनमा कति निराशा थप्ला?
यो चाहिँ एकदमै सिरियसै कुरा हो, सिरियस कुरा हो।
हो
अब उहाँहरूले थाहा छैन कसरी काम सुरु गर्नुहुन्छ होइन, होला केही कसरी सुरु गर्नुहुन्छ, कहाँबाट सुरु गर्नुहुन्छ, अनि त्यो गर्नु होला नि त उहाँहरूले।
हो हो
त्यसमा त अब हामीले किनभने राज्यले खटाएका मान्छेहरूलाई गर्दैन सक्दैन त भन्नु भएन नि त।
हो भन्न भएन।
त्यसो हुँदाखेरि राम्रो गर्नु होला, हामी कामना गरौँ, न्याय पर्खिने हेर्ने।
भने विश्वासका साथ पर्खिने, अनि अन्तमा भएन परिणाम र प्रक्रिया चाहिँ टुङ्गिएको घोषणा गरियो भने
अब त्यो पनि नगर्नु होला भन्न सकिँदैन, जसले जे जाने छ त्यो गर्ने हो।
अहिलेसम्म
उहाँहरूले अहिले बुझ्नु भएको छ नेताहरूलाई जेल नहाल्ने होइन, तिनवटा पार्टीको तिनैवटा पार्टीको आखिर त्यो एउटा पार्टी अछुतो छु भन्छ, त्यो अछुतो छैन होइन।
त्यही त छैन। हो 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 मिल्छ
पोलिटिकल्ली रासोपाले भन्न मिल्छ नेपालको द्वन्द्वमा मलाई मतलब छैन है भन्न होइन, अरू पार्टीले मिल्छ, यी तिनवटा पार्टीले मिल्छ?
छैन भन्न, हो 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 मिल्दैन। कुनै न कुनै सहभागिता त छ।
अब मसँग त यस्ता प्रमाण छन् कि होइन, जो हामी स्वयं होइन मसँगै जोडिएको घटनाको कुन पार्टीको के जिम्मेवारमा हुनुहुन्छ भन्ने म यहाँ भन्दिनँ, तर आवश्यक परेको दिन उहाँहरूलाई थाहा छ त्यो कुरा।
हो भनिदिनुहोस् त। ओके। ए
त्यसो हुँदा मेरै अगाडि यो पार्टी त स्वतन्त्र हो, त्यो भन्न मिल्दैन होइन।
मिल्दैन।
भोलि चाहिँ अब त्यही भएर नै सबै पार्टीलाई अथवा अर्कोलाई चाहिँ फसा भन्ने हो कि के भनेर खटाउनु भएको छ उहाँको कार्यकर्तालाई हामीलाई थाहा भएन, उहाँहरूका जागिरेलाई होइन।
हो कि
तर त्यही गर्नु होला, हजुरले नभनेको जस्तो नगर्लान् भन्न पनि सकिँदैन।
यो मान्छेको जीवन त छोटो छ, हामी 70, 80, 90 वर्ष बाँचौँ धेरै बाँचे, आखिरीमा न्याय भए पनि नभए पनि एक दिन त हामी कोही पनि हुँदैनौँ यहाँ।
हजुर
तर हाम्रा गुण दोषहरू रहन्छन्, हामीले गरेका कुराहरू हाम्रा उत्तराधिकारीका रूपमा रहन्छन्।
हजुर
यो कुरा नेताहरूलाई किन बोध भएन होला?
हजुर, थाहा छैन, थाहा छैन, त्यसरी किन नसोचेको हो होइन। त्यो प्रश्न उहाँहरूलाई नै जाओस्। तर हामी चाहिँ के गर्छौँ, अब हामी के गर्छौँ भन्ने सन्दर्भमा चाहिँ म चाहिँ एज अ एउटा अभियन्ताको हिसाबले हामी हाम्रो काम छोड्दैनौँ होइन, चाहे हामीलाई राज्यले मानोस् नमानोस् होइन, चाहे उल्टो प्रयोग गरोस्, जे गर्न खोजोस्, हामीसँग अर्को उपाय छैन।
हजुर। हो, नमानोस्। छैन।
हामी हाम्रो काम छोड्दैनौँ, एउटा अभियानलाई अझ तीव्रतामा लान्छौँ।
हो।
अर्को कुरा चाहिँ हामी जो एकीकृत भएका छौँ पीडितको टिमहरू, हामी अझ जिम्मेवार हुन आवश्यकता छ।
हो।
मैले यो भन्न चाहन्छु सबै साथीहरूलाई होइन, जिम्मेवार भएर गएन भनेदेखि चाहिँ गाह्रो हुन्छ।
हो। हो। हो।
त्यसो हुँदा जिम्मेवार भएर जानुपर्छ र सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ।
हो।
अर्को कुरो चाहिँ हामीले पोजिटिभ सोच्नुपर्छ जतिखेर पनि।
हो। हो। हो।
मैले चाहिँ पोजिटिभ सोचेको छु, यो एउटा ऊ हो होइन।
कति राम्रो। हो। हो।
हामीले चुनौती दियौँ उहाँहरूलाई, आएर हाम्रो चुनौतीलाई उहाँहरूले खण्डन गरेर काम गर्नुहोस्।
हो।
म चाहिँ त्यो अनुरोध गर्छु।
त्यो भयो भने ठिक छ, काम गर्न सक्नुभयो भने जो आए पनि ठिक छ होइन?
हो होइन, गलत ढङ्गले गयो, गलत मान्छे गयो भन्ने छ नि त, जो उहाँहरूले इगोको रूपमा लिनुभयो, अब त्यो उहाँहरूको कुरा भयो, त्यो पनि उहाँहरूको होइन।
हो, सही हो। हो, सक्सेस भयो।
यसलाई एउटा पोजिटिभ च्यालेन्जको रूपमा लिएर उहाँहरूले काम गरेर देखाउनु भयो भने त ओके।
यो पोजिटिभ नोटका साथ अब हामी अन्ततिर आयौँ होइन, जहाँबाट सुरु गरेँ म त्यहाँ फेरि एकचोटि फर्किन चाहन्छु।
हजुर
राज्यले पुरा प्रक्रियामा चाहिँ नि यो ठुलो सङ्ख्यामा भएको यो यौन हिंसाको घटनालाई लगभग बिर्स्यो।
हजुर
अहिले कतिपय त अहिले नयाँ उजागर भएका तथ्यहरूले त्यो त एउटा लैङ्गिक वर्ग मात्रै थिएन, दुइटै वर्ग पीडित थियो भन्ने पनि देखायो। अझै पर्याप्त कानुन छैन होइन।
हजुर हजुर
अनि सबभन्दा धेरै जरुरत यो सङ्क्रमणकालीन न्यायको सफलताको कसलाई छ भने अहिलेसम्म पीडितका रूपमा नस्वीकारिएकाको यो यौन हिंसामा परेको वर्ग छ, महिला पनि पुरुष पनि होइन, सङ्ख्यामा तलमाथि होला र त्यसको सेभरिटी भनौँ न, यसको चाहिँ नि पीडाको जुन एउटा गहिराई छ त्यस कम बढी होला, तर घटना त भएका छन्।
हजुर हजुर।
अहिलेसम्म उहाँहरूको स्थिति चाहिँ कस्तो छ आर्थिक रूपले, सामाजिक रूपले, मानसिक रूपले, सांस्कृतिक रूपले जो पीडामा पर्नुभएको छ?
यो तिन चारवटै स्थितिले असाध्यै धेरै सङ्कट र भनेको बहिष्करणमा परेको अवस्था छ, विशेष गरेर बहुसङ्ख्यक महिलाहरू।
हो। हो, महिला।
त्यसले जस्तो एकचोटि एउटा क्याम्पेनमा भन्नुभएको थियो, अघि हजुरले पनि त्यो उठाउनुभयो, पीडितको दर्जा दिनु पाउनु पनि न्यायको अनुभूति गर्नु जस्तो अवस्था छ।
हो। हो। हो, गर्नु। हो।
सामाजिक रूपमा यस्तो छ कि उसको जिन्दगी, उसको शरीरको अवस्थाले रहस्यमय देखाइराखेको छ, त्यसले चाहिँ क्यारेक्टर चरित्रमाथि क्वेसन उठाइराखेको छ होइन।
हो। हो, प्रश्न उठाइरहेछ। हो,
अर्कोतिर चाहिँ अब दिनदिनै मान्छे कमजोर भएपछि आर्थिक रूपमा कमजोर हुन्छ, अनि पारिवारिक सम्बन्धहरू, समाजको युनिट भनेको त परिवार हो, समाजले बहिष्करण गर्दो क्रम बढ्दो छ होइन दिनदिनै।
कमजोर हुन्छ। हो। हो। हो, गर्दो रहेछ, गर्नेछ। हो। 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 हो,
अब कोही भौतिक रूपमा छ, कोही मानसिक रूपमा छ, त्यो खालको स्थिति।
मानसिक रूपमा छ। हो।
अब कतिपय ठाउँमा त यस्तो पनि छ कि त्यो घटना घटेको छ, श्रीमानलाई थाहा छ, अनि तँ त अर्काको भइस् नि त, त्यो त थाहा छ नि त, तँलाई थाहा छ भनेपछि म अर्को बिहे गर्छु, खबरदार कानुन अनुसारले उजुरी दिन पाउँदिनस्, हुन्छ भनेको छ, बस्या छ।
हो। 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 हो।
त्यो भनेको त्यो घरेलु दासी भएर बसेको छ।
हो, बसेको
त्यति गर्दाखेरि पनि बेला बेलामा अब के हुन्छ होइन, के मिल्दैन, अनि घरेलु हिंसा पनि भएको छ ऊमाथि।
हो, भएको छ। अहो।
जस्तो कल्पना गरौँ न, एउटा वेस्ट जस्तो बलात्कार भयो, समाजले सामाजिक रूपमै ओपनली थियो, अनि त्यहाँको सोसाइटीले के गर्यो, जिम्मा लि भनेको छ, उसैको श्रीमती बनाइदिएको छ।
हो। अह। हो। अ हो,
अनि अब त्यो महिलाको कस्तो होला होइन भनेको ऊ बसेको छ होइन, तर
स्थिति हो। यस्तो फेरि एउटा दुईटा होइन, दर्जनौ सयौँ छ।
दर्जनौ छन्, दर्जनौ छन्। यो खालको चाहिँ बलात्कारीसँगै बिहे गरेको चाहिँ सयौँको सङ्ख्या चाहिँ छैन होइन, दर्जनौ छ।
ए, दर्जनौ छ।
तर यो अरू सामाजिक बहिष्कारमा परेको, त्यसपछि आर्थिक अभार,
मैले भन्न खोजेको यो खालको घटना त सयौँ छ होइन?
यो त सयौँ छ, सयौँ छ, सयौँ छ।
हो
अब त्यो शरीरभित्रै अब त्यो भनेको पाकेको कुहिएको अङ्ग बोकेर हिँड्नेहरूको सङ्ख्या पनि सयौँ छ।
हो हो। यहाँहरूले यो राष्ट्रिय सञ्जाल बनाउने क्रममा थुप्रै पीडितहरूले गएर भेट्नुभयो जो खुल्न सक्नु भएको थिएन, उहाँहरूको गोप्यता कायम रहने गरी, उहाँहरूको सामाजिक बहिष्करण थप नहुने गरी र उपचारको केही सकेसम्मको व्यवस्था पनि गर्न खोज्नुभयो र उहाँहरूलाई मनोपरामर्श दिएर अलिकति जीवनमा केही आशा जगाउने प्रयास पनि गर्नुभयो।
हजुर हजुर।
त्यो कति प्रतिशत काम गर्नुभयो होला? पुरा कामलाई सही मान्ने हो भने?
होइन, हामीले जस्तो गत वर्ष 300 जनाको उपचार गऱ्यौँ भनेको चेकअप गराउँदाखेरि चाहिँ दुइटै, एउटा चाहिँ हामीले गाइनो र मेन्टल हेल्थको गरेका थियौँ, दुई खाले डक्टरको उसमा।
हो, गर्नुभयो।
त्यसमा जसो भनेको एक तिहाई मान्छेहरू त्यति बेला हाम्रो नेटवर्कमा त्यही भनेको अहिले पनि त्यो अभिलेखीकरणमा आउनुभएको मध्ये एक तिहाईलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले उहाँलाई पोजिटिभ जीवनको आशा देखाउने ठाउँतिर र बाँच्नबाट अलिकति गाह्रो भएकोहरूलाई सजिलो हुने स्थितिमा खास गरी उपचारको पार्टमा गरेका छौँ।
हो, ए, उहाँहरूलाई अलिकति औषधि दिनलाई, अलिकति भरोसा दिनलाई यत्रो नाटक गरिरहनुपर्छ राज्यले, सिधै गर्न सक्दैन र नागरिकका हिसाबले पनि त सिधा गर्नुपर्ने हो।
अहिले चाहिँ त्यो गर्छौँ भन्नुभएको छ है यो सरकारले, एउटा धन्यवादको
तर 3-4 वर्ष अगाडि त बजेटमा त यो पैसा राख्छु भनेको थियो, गर्यो?
थियो त्यति बेला गरेन होइन, गरेन। त्यति बेला बजेट छुट्याइएको थियो, त्यो बजेट ह्यान्ड क्यासकै रूपमा होइन एउटा दिएको भए नि हुन्थ्यो होइन, त्यो छुट्याइएको बजेट पनि कार्यान्वयन गर्न कानुन यताउता बहाना गरियो, गरिदिएन।
हो हो हो,
अब अहिले पनि अहिलेसम्म त यस्तै अवस्थामै आएको छ।
दिन्छु भन्ने, हुन्छ भन्ने, हस् भन्ने, तर नगरिदिने।
हजुर, नगरिदिने एउटा। अर्को चाहिँ डर के छ भने अहिले पनि उहाँहरूलाई, मलाई होइन, मलाई त भर छ होइन, किनभने राज्यप्रति भर नगरे कसैलाई नि गरिँदैन, उहाँहरूलाई काहीँ न काहीँ गएर हामीलाई दुरुपयोग गरिदिन्छन् कि भन्ने चाहिँ डर छ, अहिले पनि डर छ त्यो, किनभने विगत त्यसै गरी बित्यो नि त।
हो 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 हो, गर्न सकिँदैन, एक्सपोज गरिदिन्छ कि दुरुपयोग गर्छ कि। हो हो हो
जस्तो रिभिक्टिमाइजेसनको प्रब्लम त हजुरले व्यक्तिगत रूपमा त हजुरले नि बुझ्नुहुन्छ नि, दुईवटा, एउटा भिक्टिम भयो त्यो एउटा पार्ट छँदैछ, रिभिक्टिमाइज पनि दुई खालले भयो, एउटा सामाजिक चेतनाको कारणले भयो, यो लाजको भार चाहिँ महिलाको माथि थुपर्दिने होइन, हाम्रो सामाजिक संरचनाको कारणले भयो।
हो हो नि, हो, पाठ छँदैछ। हो, कारणले भयो। हो हो हो,
अब जो पीडित छ उसैलाई लाजको भार पनि थुपर्दिएको छ हो नि त, त्यो लाजको भार पीडक माथि हुनुपर्थ्यो तर पीडित माथि नै थुपरिएको छ एउटा।
लाज त पीडकलाई हुनुपर्ने हो नि, होइन र? हो हो,
अर्को कुरो चाहिँ यो भनेको अनसिन र अस्वीकार्य घटनाको संवेदनशीलतालाई को फाइदा उठाउँदै यसलाई परियोजनाको र मेटेरियल बनाउने काम पनि भयो विगतमा, दुई हिसाबले चाहिँ रिभिक्टिमाइज भयो।
हो,
त्यसैले अहिले पनि अब यो नहोला, आयोग सरकार होइन सबैतिरबाट यो नहोला भन्न सकिँदैन।
भन्न सकिँदैन।
त्यसो हुँदा हामी सबैले क्वेसन गर्ने, जसले चासो गर्छ उसलाई शङ्कासहितकै विश्वास गर्ने हो हामीले, यसले काहीँ लगेर फसाउँदै त छैन।
हो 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 हो,
एकदमै धेरै डर त्रास त्यो छ हेर्नुहोस्।
छ। यो बिचमा यहाँमाथि एउटा डकुमेन्ट्री पनि भयो जसको नाम नै यहाँकै नाम छ देवी, र धेरै देशमा मान्छेहरूले हेरे र केही देशमा यहाँ आफै पनि गएर हेर्नुभयो।
हजुर
त्यो डकुमेन्ट्रीले त केही प्रतिनिधिमूलक कथा मात्रै भन्छ, जति सिङ्गो यहाँको सत्य छ, वास्तविकता छ, त्यो सबै त भन्न सक्दैन एउटा कुनै पनि कृतिले, तर त्यसको राम्रो रिप्रेजेन्टेसन गर्न सक्छ, त्यसको प्रतिनिधिमूलक राम्रो प्रतीक दिन सक्छ।
हजुर
त्यो पक्कै पनि त्यसले दिएको छ, म आफैले पनि हेरेको छु।
हजुर हजुर।
बाहिरका मान्छे जो हाम्रो नेपालको कुनै पनि जानकारी केही पनि राख्दैन थिए, अचानक त्यो डकुमेन्ट्री मार्फत यो पीडाको एउटा सानो झलक उनीहरूले पाउँछन्, के भन्छन्?
दुईटा कुरो भन्छन् बेसिकली। एउटा चाहिँ जस्तो व्यक्तिगत रूपमा त्यहाँ अलि फेसमा आएको त म छु नि त, तँ लगायत त्यो टिमलाई यो शक्ति कहाँबाट आयो, यत्रो सबै मान्छेलाई चाहिँ अब क्वेसन गर्ने भन्छन् एउटा।
हो नि, हो हो अह अँ अह अह
अर्को कुरो चाहिँ प्राय जसोले चाहिँ तिमीहरूलाई गाह्रो छ होला है राज्यबाट भन्छन्।
अह
यो चाहिँ हाम्रो लागि गर्वको विषय हो। फेरि म सगर्व भन्न चाहन्छु
हो। अरू देशको पनि तुलना गरेँ भन्नुभयो यहाँले।
अरू, किनभने यो सेक्सुअल भाइलेन्सको केस नेपालमा मात्रै होइन, ग्लोबल्ली नै छ।
होइन। हो
जस्तै मै आउँ भन्ने देशहरूमा पनि छ घटना।
हो। जस्तो अहिले युक्रेनमा देखिराखेको छ अघि।
तर हजुर हो, युक्रेनमा देखिराखेको छ, अन्त अन्त पनि छ यो घटना।
हो।
तर कतिपय मुलुकहरू यस्तो छ कि यो भयो भन्न साथै उसलाई देश निकाला गरिदिने, होइन, देशमा बस्न नसक्ने मान्छे।
अहो। अह अह
जस्तो इराकको एकजना सर्भाइभर नोबल प्राइज पाउनु भएको छ, तर आफ्नो देशमा फर्किन पाउनुहुन्न।
अह अत्तेरी।
अनि मैले भन्थेँ कि म त मेरो देशमा कफी फार्ममा गएर बस्छु बरु, यो भनेको देश बाहिर त जान सक्दिनँ भन्थेँ कि म, होइन।
हो। अह सक्दैन। हो।
त्यो के मजा भयो त?
भनेपछि केही राम्रा पक्ष पनि छन् हाम्रा।
नेपालको केही राम्रो पक्ष पनि छ, होइन। म एकदमै त्यो प्रेरणाको लागि भन्न चाहन्छु कुराहरू।
हो।
सोसाइटी के छ त भन्दाखेरि सोसाइटी चाहिँ लोकतान्त्रिक र लिबरलै हो।
हो।
यसलाई हामी मजाले नै गर्वका साथ नै भन्न सक्छौँ।
यो भ्यालुलाई जोगाइराख्नु पर्यो हामीले, होइन?
हो, यो भ्यालु जोगाउनु पर्छ, होइन।
हो हो
नेपालको छुट्टै खालको पहिचान छ।
हो।
अनि जस्तो मैले सोध्छ सबैले, तँलाई गाह्रो छ? छैन, मेरो देशको म चाहिँ राज्यको मान्छेसँगै सम्पर्क भइराखेको हुन्छ, सेयर भइरहेछ मान्छे ओ भन्छ के।
अँ
त्यसो हुँदा यो चाहिँ यो नयाँ कुरो रहेछ नि त भनेको अग्रगामी रहेछ नि त।
नयाँ कुरो। हो हो हो।
यसमा चाहिँ मलाई मेरो देशको यो सोच्ने तरिकाप्रति चाहिँ गर्व छ। म thank you भन्न चाहन्छु।
हाम्रा असहमति पनि हामी कफी खाँदै भन्न सक्छौँ, झगडा गर्दैनौँ, हिंसा छैन हामीसँग, त्यो कुरा बुझ्नुपर्छ हामीले, होइन?
हो, सक्छौँ, सक्छौँ, हो, छैन छैन, हो, पर्छ,
यी चित्त बुझेन भनेका मान्छे पनि हिंसक होइनन्, यिनले हिंसातिर लाँदैनन्, अलिकति कुरा टालटुल पार्लान् भन्ने मात्रै डर हो।
हो, लाँदैनन्, हो हो हो, त्यति डर हो। अलिकति स्वार्थमा लगेर अलिकति घृणित उसमा चाहिँ किन खेलेको होला भन्ने हो।
हो हो।
ओभरअल सोचाइको हिसाबले चाहिँ एज अ राज्य र अथवा आम नागरिक, नागरिक समाज
हो
त्यस्तो रिजिड चाहिँ छैन।
हो। Thank you Deviji, तपाईँले यो निराशाका बिचमा पनि आशा छन् हामीसँग भनेर जुन इन्साइट दिनुभयो, यो फेरि कुनै दर्शन, धारणा, सिद्धान्त होइन, तपाईँको अनुभवले देखेको सत्य हो, होइन?
हजुर हजुर, यस, हजुर हजुर
अनुभवभन्दा बढी प्रमाणिक त अरू हुनै सक्दैन।
हजुर,
यो हामी सबले थाहा पाउनु जरुरी छ। आशा गरौँ यो जारी सङ्क्रमणकालीन न्याय पीडितले चाहे अनुसारै विधिको प्रक्रिया सबै पुरा गरेर र योग्यतम मान्छेहरू जसले चाहिँ हाम्रा आवश्यकताहरू बुझ्छन् र सबको भरोसा जित्न सक्छन्, त्यसरी टुङ्गियोस् कामना गरौँ। यो समय दिनुभयो त्यसका लागि आभारी छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।